नमस्कार साथीहरू, कार्यक्रम पडकास्ट विथ सुमन शर्मा हामीले केही दिनदेखि निरन्तर एपिसोडहरू गरिरहेका छौँ। मैले सधैँ पनि भन्ने गरिरहेको छु, हामी यस कार्यक्रममा औपचारिक भन्दा पनि अलिक अनौपचारिक रूपमै हामी कुराकानी गर्छौँ। यो प्रश्न सोध्ने जवाफ दिने भन्दा पनि सकेसम्म प्रश्न र जवाफ भन्दा पनि हामीले समग्र विषयलाई समेटेर, किनकि प्रश्न र जवाफको मात्र अपेक्षा गरियो, प्रश्न मात्र राख्यो भने पनि त्यसले चाहेको जति कुराहरू आउँदैन, जति प्रश्न हो जवाफ पनि त्यति मात्रै आउने हुनाले हामीले त्योभन्दा पनि अलिकति फरक तरिकाले अलिकति लागेका कुराहरू, हाम्रो अतिथिलाई लागेका कुराहरू अथवा हामीलाई लागेका कुराहरूले जो प्रश्न नहुन पनि सक्छन् होइन, धेरैलाई यस्तो पनि प्रश्न हुन्छ र भन्ने पनि लागिरहेको त्यस्तो खालको प्रश्नहरू पनि हामीले गर्नेछौँ। समग्रमा हामीले जसलाई अतिथि बनाएर यहाँ निमन्त्रणा गर्छौँ, उहाँको हरेक पाटाहरूलाई होइन, उहाँका सङ्घर्षहरू, उहाँका हरेक कुराहरूलाई एकमुष्ट हामीले सकभर यो बसाइमा समेट्ने प्रयास गर्दै आएका छौँ। र सधैँ भने जस्तो प्रश्न बेगर अझ आज त म शून्य दिमाग मस्तिष्क लिएर आएको छु, मसँग त्यति धेरै प्रश्नहरू पनि छैन र मैले अतिथिलाई आज निम्ताएका मेरा अतिथि जो हुनुहुन्छ उहाँको विषयमा म त्यति भनौँ न, उहाँले जुन विषयमा धर्मका विषयमा अध्यात्मका विषयमा त्यति धेरै म खुलेर भन्दाखेरि जानकार छैन र पनि म यहाँ आइरहेको छु, जान्न लागिरहेको छु, सिक्न लागिरहेको छु। यति भन्दै आजका हाम्रा अतिथिलाई म उहाँको थोरै परिचय दिन चाहन्छु। उहाँ सुदर्शन प्रपन्नाचार्य हुनुहुन्छ, उहाँ गण्डकी महासभाको प्रवक्ता पनि हुनुहुन्छ र यो धार्मिक अभियानहरूमा, आध्यात्मिक जागरणका अभियानहरूमा उहाँ निरन्तर देशव्यापी रूपमा लागिरहनु भएको छ। विशेषतः उहाँ यो धौलागिरी पर्वत, बागलुङ, म्याग्दी लगायत मुस्ताङ, अन्य काठमाडौँ, पोखरा हरेकतिर उहाँ चाहिँ पुगिराख्नुहुन्छ आफ्ना अभियानमा लिएर समाजलाई जागरुक बनाउन, धर्मप्रति अहिले पछिल्लो समयमा देखिएका स्खलनहरू होस् अथवा धर्मप्रतिका प्रहारहरू होस्, अध्यात्मप्रतिको अलिकति अबुझाइहरू हुन् समाजले हो, त्यसलाई चाहिँ उहाँले चिर्नका लागि एउटा अभियानमा लागिरहनु भएको छ। युवा पनि हुनुहुन्छ सुदर्शन प्रपन्नाचार्य, आउनुहोस्, उहाँलाई स्वागत छ गुरु।
हस्, जय श्री मुक्तिनाथ, नमस्कार।
त्यही त गुरुसँग हामीले धेरै महिना अगाडि कुराकानी गर्ने भनिरहेका थियौँ। यो पडकास्ट मेरो पहिलो सिजनमा पनि तपाईँसँग भन्दै थियौँ, गुरुको कहिले समय नमिल्ने, कहिले हाम्रो पनि समय नमिल्ने। आज तपाईँ यहाँ पर्वत आएको मौकामा हामीले यहाँ छोपेका छौँ र तपाईँको बसाइ लगभग आज मात्रै छ यहाँ यो बसाइमा छौँ र यो खास के को सिलसिलामा पर्वत आउनु भएको थियो, यहाँबाट हामी सुरुवात गरौँ विषयको।
यहाँलाई धेरै आभार सुमनजी। म चाहिँ महिनाको पहिलो शनिबार बागलुङ जिल्लाको सर्वसिद्धि धाम पञ्चकोटमा, यो क्षेत्रको प्रसिद्ध धाम छ अहिले उदाहरणीय। त्यो धाममा हरेक महिनाको पहिलो शनिबार विश्व शान्ति गण्डकी महासभा नाम गरेको एउटा यो गण्डकी प्रस्रवण क्षेत्रको महत्त्वलाई उजागर गर्नका लागि विश्वमा एकमात्र शालग्राम पाइने नदी गण्डकी नदी। कुनै पनि मन्दिर शालग्रामका अभावमा मन्दिरलाई मन्दिर मानिँदैन। यस्तो सबै मन्दिरलाई पूज्य बनाउने शालग्राम भगवान पाइने एकमात्र गण्डकी नदी र यो गण्डकी नदीको महत्त्व, शालग्रामको महत्त्व, यसको प्रचार प्रसार जनजनमा पुर्याउने उद्देश्यले र जल सम्पदा संरक्षण गरौँ है। अब जल बचाउन सकिएन भने, प्रकृति पर्यावरण सुरक्षित रहेन भने भौतिक विकासले खास अर्थ राख्दैन। प्रकृति पञ्चतत्त्वको संरक्षण सहितको विकास मात्रै हाम्रो लागि योग्य विकास हो, हाम्रो लागि उपयोगी विकास हो। त्यसैले जल सम्पदाको संरक्षण गर्ने उद्देश्यका साथ यो श्रद्धेय श्री मुक्तिनाथ बाबाज्यू, यसलाई मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्य श्रीजी महाराज भनिन्छ, उहाँको सङ्कल्पबाट चलिरहेको गण्डकी महासभाको 30औं श्रृङ्खलाका लागि म पर्वत आएको थिएँ, बागलुङ आएको थिएँ। अनि हामी जहाँ अहिले यो छायाङ्कन गरिरहेका छौँ, यो मुक्तिनाथ सेवाश्रम पर्वत कुस्मामा रहेका छौँ, यहाँ अहिले आएका छौँ। यो गण्डकी महासभाको 30औं श्रृङ्खला सम्पादन गर्ने दौरानमा हाम्रो भेट भयो फेरि।
त्यही त गुरु, अहिले तपाईँले भनिहाल्नुभयो जसरी यो कालीगण्डकीमा पाइने शालग्राम र यो शालग्राम जुन मन्दिरमा रहँदैन त्यो मन्दिर मन्दिर जस्तो पनि हुँदैन र सँगै यो जललाई पनि हामीले संरक्षण गर्न सकेनौँ भने यो अहिले जति पनि भइरहेका छन् विकास, त्यो विकासलाई के विकास भन्नु होइन। यो पञ्चतत्त्वको चाहिँ तपाईँले भन्नुभयो पानी, अब यसलाई संरक्षण गर्ने अभियानमा गर्नुभएको छ। र पछिल्लो समय यो पर्वतको होस् अथवा यो बग्ने काली गण्डकीमाथि अलिकति प्रहार भइरहेको, दोहन स्थिति देखिरहेको, शालग्रामहरू पनि लोप हुने अवस्थामा र देखिरहेको अवस्थामा यसलाई गुरुले कसरी हेरिरहनु भएको छ?
हामीले चाहिँ अब हेर्नुहोस्, यो प्राय शालग्रामको शीर्षकमा, गण्डकीको शीर्षकमा धेरै सभाहरू हुन्छन्, धेरै समारोहहरू हुन्छन्, प्रवचन पनि हुन्छन्, भाषण पनि हुन्छन्। तर ती सबै गरेर वैज्ञानिक स्तरबाट गण्डकीको संरक्षण, शालग्रामको संरक्षण चाहिँ सम्भव छैन। त्यसका लागि हामीले कर्म प्रारम्भ गर्नुपर्छ। क्रिया कसरी प्रभावकारी क्रिया हुनसक्छ भन्ने कुरामा चाहिँ गण्डकी महासभाले एउटा कस्तो खालको लक्ष्य लिइरहेको छ भने जहाँ जहाँ गण्डकी बग्छिन्, गण्डकी प्रस्रवण क्षेत्र भनौँ हामी, दामोदर कुण्डबाट काली बगेर आएकी छन्, मुक्तिनाथबाट गण्डकी बगेर आएकी छन्। काली र गण्डकीको सङ्गम कागबेणीमा हुन्छ। का भनेको काली, ग भनेको गण्डकी, बेणी भनेको सङ्गम, कागबेणी भनेको काली र गण्डकीको सङ्गम। त्यहाँबाट काली गण्डकी बग्छिन्। त्यहाँबाट मुक्तिनाथबाट बगेकी काली गण्डकी नवलपरासीको अहिले नवलपुर भन्छौँ हामी, त्रिवेणी धाम, गजेन्द्र मोक्ष दिव्यधाम त्रिवेणी धामबाट अनि भारत हुँदै गङ्गामा मिल्छिन्। र यो गण्डकी प्रस्रवण क्षेत्रलाई मुक्ति क्षेत्र भनेर शास्त्रहरूले, पुराणहरूले वर्णन गरेको पाइन्छ। अब यो मुक्ति जहाँ जहाँ गण्डकी बगेकी छन् त्यो निकटवर्ती सहर छन्, त्यो निकटवर्ती गाउँ छन्, त्यहाँको व्यवहारिक भाषामा भन्ने हो भने त्यहाँको ढल निकास कहीँ न कहीँ प्रत्यक्ष परोक्ष रूपमा गण्डकीमा मिसिएको छ। त्यसको नियन्त्रण कसरी हुनसक्छ, त्यसको विकल्प के हुनसक्छ? अनि हामी चाहिँ गण्डकी प्रवाहित क्षेत्रहरूमा रहेका सबै स्थानीय तहसँग गण्डकी सभाले समन्वय गरेर सकेसम्म फोहोर व्यवस्थापनका लागि त्यसको विकल्प रोज्ने हो कि त्यसको डम्पिङ साइटलाई कहाँ बनाउन सकिन्छ भन्ने एउटा त्यसले गण्डकी शुद्धिकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। दोस्रो कुरा अब रह्यो क्रसर व्यवसायीहरूको, होइन, जहाँ गण्डकी दोहनको कुराहरू रहिरहेको छ। अब यसमा केही विज्ञहरूले चाहिँ यदि नदीको त्यो कङ्क्रिटलाई, नदीको रोडालाई निकालिएन भने चाहिँ हरेक वर्ष बाढी आउँदाखेरि नदीको सतह माथि आउँछ, नदीको सतह माथि आएपछि बस्ती जोखिममा हुन्छ, त्यसैले नदीबाट निकाल्नु पनि पर्छ भन्ने व्यवसायीहरूको एउटा मत पनि छ। त्यसमा पुरै निरुत्साहित गरेर व्यवसायीहरूको कामलाई नै बन्द गरेर गर्न उपयुक्त हुँदैन पनि। त्यसका लागि चाहिँ कमसेकम शालग्राम निस्कन्छन् भने तपाईँहरूले बालुवा चाल्ने सिलसिलामा पनि शालग्रामलाई मध्यनजर गरेर आएका शालग्रामहरूलाई सुरक्षित राख्नु, सङ्ग्रह गरेर शालग्राम संरक्षणका लागि स्थापित संस्थाहरू जस्तो नजिकमा भन्यो भने श्री आचार्य शालग्राम सङ्ग्रहालय छ, होइन, बागलुङमा छ। अब यो गण्डकी महासभा पञ्चकोटमा चलिरहेको छ। शालग्राम संरक्षण अभियानहरू अरू पर्वतमा पनि दर्ता भएर काम अघि बढिरहेका छन्। यस्ता संस्थाहरूमा चाहिँ शालग्राम त्यहाँ बुझाएर पनि शालग्रामको दोहनबाट, शालग्रामको नष्ट गर्ने जुन अपराध हो, शास्त्रमा त यसलाई बहुत ठुलो अपराध मानेको छ, होइन। अब त्यो अपराधबाट चाहिँ कमसेकम बच्न सकिन्छ, त्यो पनि पहल गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्य रहेको छ। त्यसैले शालग्राम अनि अब नदीका तटवर्ती, गण्डकी नदीका तटवर्ती क्षेत्रहरूमा वृक्षारोपणका कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू गरेर गण्डकी सभाले चाहिँ यो उद्देश्य बनाइरहेको छ।
काम गरिरहेको छ। जस्तो अघि हजुरले भन्नुभयो, मैले पनि नबुझिरहेको, धेरैले पनि नबुझिरहेको। जस्तो यो काली र गण्डकी भन्ने कुरा फरक फरक, काली र गण्डकी भन्ने फरक फरक हुन् नदी।
नदी फरक फरक, काली चाहिँ दामोदर कुण्डबाट आएकी छन्, हजुर, गण्डकी मुक्तिनाथबाट आएकी छन्।
कहाँबाट? काली दामोदर कुण्डबाट। हजुर
गण्डकीको यो एकदम शास्त्रहरूको वराह पुराणमा राम्रो व्याख्या छ गण्डकी नदीको शालग्रामको विषयमा, होइन, पद्म पुराणहरूमा पनि यसको व्याख्या छ।
हजुर हजुर।
त्यहाँ चाहिँ भगवान विष्णुको तपस्या गर्दा गण्डस्थल, संस्कृतमा गण्ड भनेको गाला, गालालाई कपोल पनि भन्छ। गण्ड भनेको चाहिँ यो भाग जहाँ कन्चेट भन्छौँ हामी, यो गण्डस्थलबाट तपस्याको प्रभावले पसिना बग्यो अरे। ती पसिनाका धारा नै आज मुक्तिनाथमा 108 जलधाराका रूपमा प्रवाहित छन् र त्यही गण्डस्थलबाट निक्लिएकी कारणले गर्दा ती पवित्र नदीको नाम गण्डकी रह्यो भन्ने पुराणहरूमा व्याख्या आउँछ। अब ती मुक्तिनाथबाट आएकी गण्डकी, दामोदर कुण्डबाट आएकी कृष्णा, जसलाई हामी काली भन्छौँ।
कृष्ण।
अनि अब त्यो काली गण्डकी, कृष्णा गण्डकी, त्यहाँबाट तल बगेपछि कृष्णा गण्डकी भन्छौँ।
ए हजुर। त्यहाँबाट तल बग्दै यता आएपछि हामीले अहिले यो पर्वतमा देखेकोलाई काली काली गण्डकी।
यहाँ आएकी पर्वतमा काली गण्डकी, काली गण्डकी। यिनी बग्दै रामदी हुँदै देवघाट पुग्छिन्।
त्यो।
देवघाट पुगेपछि अरू त्रिशुलीसँग आएकी नदी पनि मिसिन्छ, नारायणी भन्ने पनि चलन छ। यद्यपि नौवटी नदी भएर मात्रै नारायणी भनेको चाहिँ होइन, यहाँ चाहिँ महात्माहरूको भनाइ फरक छ। नारायण गर्भगतो यदा वै तदैव नारायणी नाम जात। जुन दिन नारायण शालग्रामको रूपमा गण्डकीको गर्भमा प्रवेश गर्नुभयो। त्यही दिनदेखि यी गण्डकीको नाम नारायणी हो। देवघाट कटेपछि मात्रै नारायणी होइन, माथि कागबेनीकी गण्डकीको नाम पनि नारायणी हो भन्ने पनि त्यो एउटा महात्माहरूको छ है। त्यसैले जे होस् आज लोकमा चलेको भाषा चाहिँ देवघाटबाट तल लागेपछि नौवटी नदी मिसिएकी चाहिँ नारायणी भन्ने छ।
नारायणी भन्ने छ। हाम्रो यहाँबाट भारतमा भन्नुभयो कुन नदीमा?
गङ्गामा मिल्छ बिहार हुँदै भागीरथी गङ्गामा मिलेर सागरमा पुग्छ।
गङ्गामा। हजुर, भनेपछि कालीगण्डकीको विषयमा पनि अब धेरैलाई चाहिँ थाहा थिएन, यो नयाँ कुरा तपाईँले भनिदिनु भयो होइन। धेरै अलिकति धार्मिक व्यक्तिहरूलाई त थाहा होला, आम मान्छेहरूलाई थाहा थिएन। अब गुरु यो जस्तै अलिकति यो धर्मलाई पनि जोडौँ होइन, यो पर्वत पहिला पर्वतमै तपाईँ पनि हुनुभएको भएर पर्वतसँग धेरै नजिक हुनुभएको छ। अहिले विभिन्न संरचनाहरू पनि पर्वतमा बन्दैछन्, धार्मिक संरचनाहरू। अब यो हाम्रो गुप्तेश्वर भयो, पहिले अब प्राकृतिक रूपमा प्राप्त अल्पेश्वर लगायतका अहिले बन्दै गरेका कोटीहुँ होलान्। यहाँका यी धार्मिक महत्त्वका बोकेका जुन संरचना, जुन सम्पदाहरू छन्, यसलाई हामीले पर्वतका जनताहरूले अथवा पर्वतवासीहरूले, पर्वतका सम्बन्धित निकायहरूले यसलाई संरक्षण गर्न सकिरहेको अथवा यसको प्रचार प्रसार गर्न सकिरहेको देखिरहनु भएको छ कि के लाग्छ तपाईँलाई, कहाँ कमजोरी भइरहेको छ?
अब सबैभन्दा पहिले चाहिँ हजुरले धर्मबाट कुरा उठाउनु भयो अनि पर्वतका सम्पदाहरूसँग लगेर जोड्नुभयो। मैले यो दुईवटै कुरालाई समन्वय गरेर धर्म भनेको के हो त? पहिले हामी धार्मिक हौँ भने धर्म भनेको के हो बुझ्नु जरुरी छ। संस्कृत व्याकरणका आधारमा ध्री धातु छ एउटा, धारण गर्ने अर्थमा, ध्रिय धारणे भन्ने धारण गर्ने अर्थको ध्री धातु छ। त्यो धातुबाट धर्म शब्द बन्छ। अब धर्म शब्दको धेरै व्याख्या छन्, धेरै दार्शनिकहरूले, प्राचीन कालका दार्शनिक भनेर हामी ऋषिहरूलाई जान्दछौँ। प्राचीन कालका दार्शनिकहरूले, ऋषिमुनिहरूले अथवा अर्वाचीन कालका ऋषिहरूले, दार्शनिकहरूले अथवा वर्तमान कालसम्म पनि पश्चिमा दार्शनिक, पूर्वीय दार्शनिक, सबै दार्शनिकहरूले धर्मको आफ्ना आफ्ना परिभाषा व्यक्त गर्ने गर्नुभएको छ, सबै त्यहाँ हामी देख्छौँ। मैले चाहिँ यो शब्दको अर्थमा जाँदाखेरि धारण गर्ने अर्थबाट यो धर्म शब्द बनेकाले धरती लोकान अथवा ध्रियते जनै, यो दुईवटा व्युत्पत्तिमा धर्म शब्द बन्छ। धर्म यस्तो तत्त्व हो जसले सारा लोकलाई नै धारण गर्छ, अथवा धर्म यस्तो कुरा हो जसलाई सज्जनहरूले धारण गर्छन् भने धारण गर्ने गुणको नाम चाहिँ धर्म रहेछ भन्ने कुरा बुझियो है। त्यही सत्वले गर्दा, त्यही धर्मले गर्दा पृथ्वी अडिएको छ। धरती लोकान भन्ने अर्थमा चाहिँ लोकलाई धारण गर्नेवाला धर्म हो भन्ने अर्थमा चाहिँ जसको आश्रयमा पृथ्वी रहेको छ। जस्तै सूर्यले आफ्नो धर्म छोडेको छैन र त समयमा उदाउँछ, समयमा अस्ताउँछ नि, होइन? जलले आफ्नो धर्म छोडेको छैन, वायुले एकैछिन आफ्नो धर्म छोडिदिने हो भने त हाम्रो के हालत होला? हावाले एकछिन आफ्नो धर्म छोडेर चल्नै छोडिदिने हो भने हाम्रो हालत के होला? त यो सबै तत्त्वको गुणलाई पनि धर्म भनिन्छ। त्यो अर्थमा धर्मले जगतलाई धारण गर्छ। सज्जनहरूले धारण गर्ने गुणको नाम पनि धर्म हो। त्यसो त धर्मको धेरै व्याख्या छ, जस्तै भागवतमा 30 लक्षणवान धर्म, भागवतमा 30 लक्षणले युक्त भएको धर्म भनेर बताएको छ। मनुस्मृतिमा मनु महाराजले दशकम धर्म लक्षण भनेर बताउनुहुन्छ। मनुको चिन्तनमा चाहिँ मनु पनि एक दार्शनिक हुनुहुन्छ, एक मुनि हुनुहुन्छ। उहाँको चिन्तनमा चाहिँ 10 लक्षणले युक्त भएको नै वास्तवमा धर्म हो भन्नुहुन्छ। के हो त 10 लक्षणले युक्त भएको भन्दा धृति क्षमा दमोस्तेयम सत्यम, धृति क्षमा दमोस्तेय शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम अक्रोध दशकम धर्म लक्षण। 10 प्रकारका धर्मको लक्षण छन्। भनेको पहिलो लक्षण के रहेछ धर्मको भने धृति। मनुका आधारमा है धृति, धृति भनेको धारण गर्ने क्षमता, धृति भनेको सहनशीलता। जस्तो कसैले अन्जानमा मलाई चोट पुर्यायो अथवा जानेरै चोट पुर्यायो, त्यो कुरालाई उसले अन्जानमा चोट पुर्याइहाल्यो, ठिकै छ, ऊ पनि म जस्तै सामान्य मानव हो, सामान्य मानवबाट त्रुटि त भइहाल्छ नि भनेर सहिदियो भने त सकियो नि, होइन? हामीसँग सहन सक्ने क्षमता नभएर त हामीले दुःख पाएको होइन। पहिलो धर्मको लक्षण चाहिँ धृति अरे सहनशीलता, अनि क्षमा, दोस्रो क्षमा,
सहनशीलता, क्षमा,
अर्कोलाई क्षमा गर्नै पर्छ।
यदि हामी आध्यात्मिक मार्गमा जाने हो भने, यदि आध्यात्मिक उन्नतिमा हिँड्ने हो भने, म धार्मिक भन्ने हो भने क्षमा गर्नै पर्छ। तपाईँले मित्रलाई क्षमा गरिदिनुपर्छ, बाआमालाई क्षमा गरिदिनुपर्छ, सन्तानलाई क्षमा गरिदिनुपर्छ, पत्नीलाई क्षमा गरिदिनुपर्छ, सबैलाई क्षमा गरिदिनुपर्छ। किनकि उनीहरूले पुर्याएको आँच, उनीहरूले पुर्याएको ठोस, उनीहरूले पुर्याएको दोष, उनीहरूले पुर्याएको दुःखको भारी बोकेर हामी अगाडि आध्यात्मिक उन्नतिमा जान सक्दैनौँ। जुन दिन क्षमा भन्ने गुण हामीमा विकसित हुन्छ, हामी त्यसै शान्तिको मार्गमा लम्बिन्छौँ। दोस्रो गुण क्षमा, पहिलो गुण सहनशीलता, दोस्रो गुण क्षमा, धृति क्षमा।
सहनशील, दोस्रो क्षमा।
तेस्रो दम। दम शब्दको अर्थ चाहिँ चाहनाहरूको नियन्त्रण। यो चाहना, यो मन यस्तो दुष्ट छ, यो मनको कहिल्यै पनि भर गर्न सकिँदैन। किनकि यो मनले संसारमा कहिले पनि जुन कुरा मेरो हुँदैन, कहिले पनि जुन कुरालाई मैले पाउन सक्दिनँ, त्यो कुरालाई पनि चाहन्छ है। मन त यस्तो क्षितिज हो कि त्यहाँ हेर्नु न, त्यो क्षितिज कहिल्यै पुरा हुन्छ। यहाँबाट हेर्दा त्यो बलेवाको माथिको जङ्गलको डाँडोमा आकाश छ जस्तो लाग्छ, त्यहाँ पुग्यो भने त्यसै पहाड अझै पर जान्छ नि।
देखिन्छ त्यहाँ पुगेपछि अझै पर जान्छ।
यो क्षितिजको कुनै सीमा छैन, अन्त्य छैन। त्यस्तै मनको चाहनाको, इच्छाको, खास इच्छाको चाहिँ कुनै अन्त्य नै छैन कि। हिजो साइकलमा हिँड्ने व्यक्ति मोटरसाइकलमा हिँड्न खोज्छ, मोटरसाइकलमा हिँड्ने मान्छे गाडीमा हिँड्न खोज्छ, गाडीमा हिँड्ने मान्छे जहाजमा हिँड्न खोज्छ, भयो भने प्राइभेट जेटमा हिँड्न खोज्ला होइन।
प्लेनमा हिँड्ने
त यो चाहना कहिल्यै शान्त हुँदैन। त्यसैले चाहनाको निग्रहको नाम दम। कति चाहिन्छ भनेको केही पनि नभइकन त हुँदैन। संसारमा यो जगत चलाउनका लागि पनि भौतिक उपकरणहरूको आवश्यकता पनि पर्छ, भौतिक स्रोत र साधनको पनि आवश्यकता पर्छ, तर कति, त्यसमा एउटा सीमा चाहिँ हुनुपर्छ है। त्यसको नाम चाहिँ दम हो। धृति, क्षमा, दम, अस्तेय। अस्तेय भनेको चोरी नगर्नु। चोरी गर्नु भनेको अर्काको सम्पत्तिमाथि आँखा लगाउनु पनि चोरी त हो। अरूको कुनै पनि किसिमले चोरी नगर्नु एउटा धर्मको लक्षण अस्तेय। अनि शौचम, शौच शब्दको अर्थ पवित्रता। आजकल पवित्रता भनेको नुहाए मात्रै पुग्छ, मुख धोए पुग्छ, हात धोए पुग्छ भन्ने बुझ्छौँ। शौच पवित्रता पनि दुई किसिमको हुन्छ, एउटा बाह्य पवित्रता, एउटा आन्तरिक पवित्रता, भित्री पवित्रता। शरीरको मैलो त साबुन लगाउँछौँ हामी, अथवा कुनै कपडा सेम्पू लगाउँला, बडी वास लगाउँला, केही लगाएर सफा गराउँला। तर मनोमालिन्य केले धुन्छौँ त? मनमा पनि एक किसिमको मल छ होइन, भित्रको मललाई कसरी साफ गर्छौँ? र त्यसका लागि चाहिँ भगवत चिन्तन, ईश्वर चिन्तन, ईश्वर प्रणिधान, त्यसलाई हामी ध्यान पनि भन्छौँ, त्यसलाई हामी मन्त्र जप पनि भन्छौँ। त्यस्ता कुराले मनको शुद्धि, अनि स्नान आदिले बाह्य शुद्धि, स्नान शौच आदिले बाह्य शुद्धि। यो शौच भन्ने कुरालाई अनि धृति क्षमा दमोस्तेय शौचम इन्द्रिय निग्रह। इन्द्रिय निग्रह, इन्द्रिय निग्रह भनेको चाहिँ इन्द्रियहरूले जे जे चाहन्छन् त्यो त्यो दिने होइन, इन्द्रियहरूलाई आफ्नो आधारमा लिएर हिँड्ने। जस्तै उदाहरण चाहिँ कहीँ 10वटा घोडा जोतिएको, 10वटा घोडाले युक्त भएको एउटा रथमा हामी यात्रा गर्नु छ, घोडाको लगाम हामीसँग छ। अब त्यो लगामले घोडालाई नियन्त्रण गरेर अगाडि बढेनौँ भने त्यो घोडाले दुर्घटना पुर्याउन सक्छन्, दुर्घटना गराउन सक्छन् कहीँ पनि, किनकि घोडा अनियन्त्रित हुने बित्तिकै त जहाँ पनि जान सक्छन्। लगामका माध्यमले रथीले, हामी रथमा बसेका रथीले चाहिँ त्यो घोडालाई नियन्त्रित गरेर हिँड्यौँ भने हामी गन्तव्यमा पुग्छौँ, नभए बिचैमा दुर्घटना हुन सक्छ। त्यस्तै हामीभित्र पनि जीव छ, यो चाहिँ रथी हो, यहाँभित्र बुद्धि छ, यो बुद्धि चाहिँ लगाम हो, डोरी हो। अनि यहाँ पनि 10वटा घोडा छन्। 10वटा घोडा भनेको 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन् होइन। जस्तो हात, खुट्टा, वायु, उपस्थ आदि कर्मेन्द्रियहरू छन्। अब आँखा, नाक, जिब्रो, कान, छाला 5 ज्ञानेन्द्रिय छन्। अब यी घोडाहरूलाई, घोडा त आफ्नै ढङ्गले हिँड्न खोज्छन् नि, तिनीहरूलाई त लगामले नियन्त्रण गर्ने हो, विवेकले नियन्त्रण गर्ने हो। त्यस्तै यिनीहरूले पनि खोजिरहन्छन्। यिनीहरूले जिब्रोले स्वादिलै कुरा खान खोज्छ, आँखाले राम्रै कुरा हेर्न खोज्छ, नाकले एकदम राम्रै कुरा सुन्न खोज्छ। यिनीहरू सबैले आफ्नो सहज धर्मअनुसार खोजि नै रहन्छन्। तर यिनीहरूलाई चाहिँ यतिसम्म गर्नुपर्छ, यहाँभन्दा धेरै हिँड्नु हुँदैन, योभन्दा धेरै चाहिँ मार्ग भ्रमित हुनु हुँदैन भनेर विवेकले लगाम लगायो भने चाहिँ गन्तव्यसम्म पुग्न सक्छौँ, नभए बिचमा दुर्घटना हुन पनि सक्छ। त्यसैले इन्द्रिय निग्रह।
धार्मिक हुनको लागि इन्द्रिय निग्रह भन्ने गुण पनि हामीमा आउनुपर्ने रहेछ, हैन। धृति, क्षमा, दम, अस्तेय, शौचम, इन्द्रिय निग्रह। धीहि, धी शब्दको अर्थ चाहिँ बुद्धि मात्रै हो, बुद्धिमत्ता रहिरहनु, चलाकोपन रहनु जहाँ पनि। धीहि। विद्या, विद्या शब्दको अर्थ हो के हो त विद्या? आजकल विद्या शब्दको पनि परिभाषा फरक भयो। आजकल त लाखौँ लगानी गरेर व्यक्तिले पढ्छ अनि जीवनभरि लगानीको पैसा उठाउनमै विद्या खर्चिन्छ। विद्या व्यवसाय भयो आजकल एउटा, होइन? शिक्षा पनि व्यवसाय भयो। तर हामी वैदिक पन्थका अनुयायीहरूले त सा विद्या या विमुक्त, विद्या त्यो हो अरे जसले मुक्ति दिलाओस्। ओहो, कस्तो कुरा! विद्या त्यो हो जसले मुक्ति दिलाओस्। आजको विद्याले मुक्ति दिलाउँदैन, आजको विद्याले संसारको सम्पन्नता मात्रै दिन्छ। यति मात्रै गन्तव्य होइन, यतिले पुग्दैन। यतिले पुग्ने भए त आजको पश्चिमा मुलुक, यो वा त्यो मुलुक नभनौँ, पश्चिमका जति पनि विकसित मुलुकहरू छन् ती मुलुकमा पनि कति धेरै डिप्रेसनका खबर सुन्छौँ हामी, कति धेरै आत्महत्याका प्रकरण सुन्छौँ, कति धेरै पारिवारिक द्वन्द्वका कुरा सुन्छौँ नि त। किनकि त्यहाँ अध्यात्मको कहीँ न कहीँ अभाव छ कि, वास्तविक विद्याको अभाव छ कि। भौतिक विद्या त त्यहाँ पनि छ, भौतिक विकास त्यहाँ पनि छ, चरम विकास छ। नेपालमा के विकास छ र? त्यो विकास त्यहाँ छ, तर पनि त्यो विकासले कहीँ न कहीँ अपुक्त रहेछ, मान्छे भित्रैदेखि खाली, भित्रैदेखि एकदम नाङ्गो हुने रहेछ। त्यसैले विद्या पनि हाम्रो पारम्परिक विद्या चाहिँ त्यही विद्या हो जसले यो भवसागरको दुःखबाट मुक्ति दिलाओस्, भवबन्धनबाट मुक्ति दिलाओस्। सा विद्या या विमुक्त भनेको विद्या पनि एउटा धर्मको लक्षण हो। धीर्विद्या सत्यम, सत्य बोल्नु, अक्रोध, क्रोध नगर्नु, त्यही दशकम धर्म लक्षण हो। यी दसलाई मनुले धर्मको लक्षण भन्नुहुन्छ। अब महाभारतको आधारमा हेर्ने हो भने अधर्म लक्षण, अधर्म अहिंसा लक्षणो धर्म, हिंसा चा अधर्म लक्षण भने। अधर्म अहिंसा धर्मको लक्षण हो भने हिंसा चाहिँ अधर्मको लक्षण हो। हिंसा भनेको यहाँ प्राणी हत्या मात्रै होइन, मन, वचन र कर्मले कुनै पनि जीवलाई, प्रकृतिलाई, पर्यावरणलाई दुःख नदिनु अहिंसा हो यहाँ। है, मेरो कारणले हजुर मात्रै दुःखी नहुने होइन, मेरो कारणले एउटा जीव पनि दुःखी हुनु हुँदैन, मेरो कारणले एउटा प्रकृति पनि दुःखी हुनु हुँदैन। प्रकृतिप्रति पनि हामी सधैँ सजग रहनुपर्छ। त यो अहिंसालाई चाहिँ धर्म भन्यो अनि हिंसा चाहिँ अधर्मको लक्षण हो भनेर महाभारतमा पनि आयो। अब अनेक छन्, स्वभाव पनि धर्म हो, जस्तै खुर्सानीको गुण पिरो हुनु त्यो पनि धर्म हो। त्यस्तै हामीले धर्मलाई छोडिदिने हो भने हामी पूर्ण मानव बन्न सक्दैनौँ। त्यसैले धर्म चाहिँ धारण गर्ने गुण पनि हो, धर्मले जगतलाई धारण पनि गर्छ। आजकल धर्म निरपेक्ष हुनुपर्छ, धर्म चाहिँदैन भन्ने जस्तो कुरा पनि आउँछ। अब यो विषयमा अलग चर्चा छ, अलग चिन्तनले यो भाव आएको हो। तर पनि धर्मको आधार नहुने हो भने, धर्म नहुने हो भने समाज नियन्त्रित, समाज शान्त चाहिँ हुँदैन। अब रहेको धर्मको है, अनि जसमा यी स्वभावहरू छन् यी धार्मिक हुन्। अब पर्वतमा रहेका धार्मिक संस्थाहरूको कुरा चाहिँ, धार्मिक सम्पदाहरूको कुरा चाहिँ नेपालको हकमा सांस्कृतिक पर्यटन नै, धार्मिक पर्यटन नै नेपाल विकासका लागि महत्त्वपूर्ण कोसेढुङ्गा हुन्छ। यो चाहिँ मेरो बुझाइ हो। किनभने नेपालमा जति पनि पर्यटकहरू आउँछन् तिनीहरू कि संस्कृति हेर्न आउँछन् कि प्रकृति हेर्न आउँछन्, कि त संस्कृति हेर्न आउँछन् कि प्रकृति हेर्न आउँछन्। नेपालका डाँडा काँडा, नेपालका वन जङ्गल, नेपालको नदी झरना, नेपालको ग्रामीण सभ्यता, नेपालको हैमवत सभ्यता, नेपालको कौशिकी सभ्यता, गण्डकी सभ्यता, यिनीहरूको चासो राखेर बुझ्न आउँछ कि त नेपालका सांस्कृतिक जस्तो मानव अब जति पनि पर्यटकहरूको भिड कहाँ लाग्छ भन्दा कि स्वयम्भूमा लाग्छ, कि लुम्बिनीमा लाग्छ, कि पशुपतिमा लाग्छ, कि भक्तपुरमा लाग्छ, कि काष्ठमण्डपमा लाग्छ, कि मुक्तिनाथमा लाग्छ। यी सम्पदा हुन् नि त, यिनीहरूको इतिहास छन्, हो यो हेर्न आउँछन्। यसले के बुझ्दैछ भने नेपालमा राजनीतिक रूपमा पनि विकास गर्ने क्रममा चाहिँ सांस्कृतिक विकास गऱ्यौँ भने, संस्कृतिलाई जोडेर पर्यटनलाई लग्यौँ भने नेपालमा ठुलो मात्रामा आन्तरिक र बाह्य पर्यटनले अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउँछ जस्तो लाग्छ मलाई। त्यसैले यी धार्मिक सम्पदाहरू, यी सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ, यसमा अझ धेरै लगानी गर्नुपर्छ। त्यो लगानी उत्पादनमूलक लगानी हो। केही व्यक्तिहरूले भन्नुहुन्छ धर्ममा गरेको लगानी चाहिँ अनुत्पादक लगानी भएकाले धर्ममा लगानी गर्नु हुँदैन भन्ने पनि चिन्तन देखिन्छ। तर त्यस्तो होइन, नेपालको हकमा चाहिँ धर्ममा लगाएको, संस्कृतिमा लगाएको लगानी उत्पादनमूलक लगानी हो, त्यसैले गर्नुपर्छ। यो पर्वत त झन् कति हो कति महान ठाउँ हो, हेर्नुहोस्। माता पार्वतीको जन्मभूमि यहीँ पाङ होइन, माता पार्वतीको शैशवकालीन समय व्यतीत भएको ठाउँ, भगवान् भोलेनाथको क्रीडास्थली हो यो। यहाँ विश्वकै सबैभन्दा लामो गुप्तेश्वर गुफा छ। यो त असामान्य कुरा हो नि। यस्तो सम्पदा जहाँ यहाँको गुप्तेश्वर गुफा जस्तो अलौकिक गुफा, यस्तो गुफा चाहिँ भारतमा हुन्थ्यो भने भारतले कस्तो बनाउँथ्यो होला नि। तर यहाँ नेपालमा यहाँको स्थानीय वासीहरूको जागरुकता त छ, यसको विकासका लागि काम भइरहेको छ, तर पनि जति हुनुपर्ने हो त्यति अझ हुन सकेको छैन नि त, होइन। यसले धेरै पहिचान ल्याउन सक्छ। मोदीबेनी, महाशिला, यो पर्वत आफैमा सांस्कृतिक रूपमा, धार्मिक रूपमा माता पार्वतीको, भगवान भोलेनाथको हरिहर क्षेत्र हो यो। गण्डकी बक्सिन हरिको क्षेत्र पनि हो, पार्वतीको जन्मभूमि, शङ्करजीको क्रीडास्थली, यो हरको क्षेत्र पनि हो, भगवान शङ्करको क्षेत्र पनि हो। त्यसैले यो अति पवित्र क्षेत्रमा धार्मिक जति पनि सम्पदाहरू छन् यसको विकास गर्नुपर्छ, अझ धेरै विकास गर्नुपर्छ। यसले धार्मिक समन्वय नै गर्छ, समाजमा विखण्डन ल्याउँदैन। त्यो चाहिँ एउटा चलखेल मात्रै हो, त्यो एउटा के भन्ने विखण्डन, जातीय मुद्दा होइन, धार्मिक मुद्दा, कसैलाई त्यस्ता मुद्दाहरूमा टेकेर राजनीति गर्न त सजिलो होला होइन, तर त्यो कुराले खास त्यस्तो पारेको छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसको बुझाइ कम हुनसक्छ हाम्रोमा, त्यो विषयको चिन्तन कम हुनसक्छ, तर त्यसले असर गरेको छ जस्तो लाग्दैन। पर्वतको हकमा पनि धार्मिक सम्पदाहरूको राम्रो छ, यसको अझ विकास हुनुपर्छ भन्ने नै लाग्छ।
स्थानीयहरू त अब जागरुक तपाईँले भनिहाल्नुभयो, जागरुक हुनुहुन्छ, सचेतै हुनुहुन्छ, तर अब यो गर्ने भनेको त अब राजनीतिक तह, नेतृत्व तह, नीतिगत तहमा गरिने कुराहरू हुन्, होइन। अब जस्तो अघि त धर्मको कुरा गर्नै थोरै पनि म फेरि जोड्न चाहन्छु। जस्तो हजुरले भन्नुभयो धर्मको विषयमा है, जस्तो हाम्रो बुझाइ के छ भने त्यो तपाईँले प्रश्न पारिदिनु होला। हामीले जति पनि मन्दिर धाउँछौँ, भगवान्लाई पुज्छौँ, अगरबत्तीहरू गर्छौँ, हामी जे जति कर्महरू गरिरहेछौँ होइन, मान्छेहरूलाई, आम मान्छेहरूलाई त्यो मात्र त्यो त्यति गरेपछि म धार्मिक भएँ अथवा म धर्मप्रति पूर्ण भएँ, मैले भगवान्लाई बिहान पूजा गरिरहेको छु, जल चढाइरहेको छु, होइन, अगरबत्ती चढाइरहेको छु, होइन, त्यस कारणले गर्दा म अन्यभन्दा धार्मिक छु भनेर त्यो मान्छेले आफूलाई भनिरहेको हुन्छ। त्यसलाई हामीले कसरी गर्छ, साँच्चै त्यो मान्छे धार्मिक हो?
अब मैले अहिले हजुरलाई मनुको दृष्टिकोणबाट धर्मको व्याख्या गरेँ होइन। धर्मको विषयमा वैदिक ऋषिहरूको आफ्नै मत छ। धर्म शब्दको अर्थ वेदविहित कर्म पनि हो। जस्तो आज समाजमा पूजाआजा गर्नुलाई मैले धर्म गरेँ भन्ने मान्यता राख्नु भएको छ नि, यो पनि केही हदमा ठिक हो। के अर्थमा भने जस्तो वेदको दुईवटा खण्ड छ, पूर्व भाग र उत्तर भाग होइन। त्यसलाई पूर्व मीमांसा र उत्तर मीमांसा पनि भनिन्छ। उत्तर मीमांसाले चाहिँ ब्रह्मको प्रतिपादन गर्छ, ईश्वरको प्रतिपादन गर्छ। वेदको उद्देश्य नै ईश्वर प्राप्ति हो नि त। वेदले निरूपण गर्ने नै कर्म र ब्रह्म हो। पूर्व भागले कर्मको उपासना गर्छ, त्यसलाई चाहिँ अथातो कर्म जिज्ञासा, अथातो धर्म जिज्ञासा भनेर धर्म शब्दको अर्थ अब त्यहाँ ईश्वर प्राप्तिका लागि गर्ने कर्मकै वर्णन छ, तर धर्मको जिज्ञासा गरियो भनेर सुरु गरिएको छ। त्यसको अर्थमा वेदले बताएका यी वेदले निर्देश गरेका कर्म पनि धर्म हुन्, एउटा कुरा। अनि वेदले उत्तरखण्डमा अथातो ब्रह्म जिज्ञासा भनेर त्यो कर्मबाट प्राप्य के हो त, कर्म त साधन हो नि त, साध्य को हो त भन्दा त्यो ब्रह्म साध्य हो भनेर उत्तर भागले निरूपण गर्छ। त्यसैले यो अर्थमा पनि यज्ञ याग आदिलाई जो वेदमा बताइएको यज्ञ याग आदि छन्, जो वेदमा बताइएको सन्ध्योपासना आदि छन् होइन, दुई जातिले अहरह सन्ध्यामुपासित आदि गरिएको छ। गृहस्थीका लागि आफ्ना धर्म छन्, ब्रह्मचारीका लागि आफ्ना धर्म छन्, सन्यासीका लागि आफ्ना धर्म छन्, नारीको आफ्नो धर्म छ, पुरुषको आफ्नो धर्म छ, राजाको आफ्नो धर्म छ, सैनिकको आफ्नो धर्म छ। यी सबै धर्मको अर्थ कर्म हो क्या। यहाँ धर्मको अर्थ कर्म हो।
उहाँहरूले जसले समाजमा चाहिँ मैले पूजाआजा गरेर धर्म गरेँ भन्ने लाग्छ, उहाँहरूले त्यही अर्थमा भन्न खोज्नु भएको हो, मैले शास्त्रले बताएको कर्म गरेका कारणले गर्दा मैले धर्म गरेँ भन्ने यो अर्थ हो। धर्मको धेरै व्याख्या छ मैले भने नि त। अनि अब धर्म त त्योसँग यो पनि जोडिनु पऱ्यो कि, जसरी मनुजीले भन्नुभयो, यस्ता थुप्रै दार्शनिकहरूले, थुप्रै महात्माहरूले, थुप्रै ऋषिहरूले भन्नुभएको छ, अहिंसा, सत्य, अक्रोध, होइन, शौच, यिनीहरू स्वभावले युक्त भएर वेद प्रणीत कर्म गर्नुपर्छ। वेद प्रणीतो धर्म यधर्मस्त विपर्यय, वेदले बताएको धर्म तदितर अधर्म भनेकाले पनि त्यो कर्म पनि गर्ने सँगै यो आचरण पनि, यो गुण पनि धारण गरेर बल्ल धर्म पुरा हुन्छ।
जस्तो समाजमा अराजक गतिविधिहरू गर्ने होइन, समाजमा उच्छृङ्खलता मच्याउने अथवा पाप कर्महरू जसलाई हामीले कानुन विपरीत होला अथवा हरेक कुरा गतिविधि, तर एउटा भनौँ न पूजापाठ जसले नित्य कर्म दैनिक गरिरहेको छ होइन, उसको एउटा धर्म त त्यो पूजापाठ गर्नु धर्म भयो होला, तर कर्म चाहिँ उसले गलत गरिरहेछ भने त्यो मान्छे त धार्मिक हुन त सक्नु भएन नि होइन।
भएन, त्यसले मात्रै पुगेन। धर्मको लक्षण गर्दाखेरि जस्तो पुराण आदिमा आइपुग्दा वेदबाट स्मृति, स्मृतिबाट इतिहास, इतिहासबाट पुराणहरूमा आइपुग्दा नेपाली समाजमा धेरै पुराणका कथाहरू सुन्ने चलन छ, पौराणिक कथाहरू सुन्ने चलन छ। भागवतमा भक्तहरूको लक्षणको वर्णन आउँछ, एकादश स्कन्धमा पनि त्यसको वर्णन आउँछ। त्यो उत्तम भक्त त्यो हो रे जसले चाहिँ सबैको हृदयमा भगवान छ भन्ने बुझ्छ। जुन दिन सबैको हृदयमा भगवान छ भन्ने बुझ्छ त्यो दिन कसरी अर्कालाई निन्दा गर्छ। जुन दिन हजुरको हृदयमा पनि मैले नित्य आराधना गर्ने ईश्वर छ भनेर बुझ्छु, त्यो दिन मैले हजुरलाई किन दुःख दिन्छु, मैले हजुरको अहित किन चाहन्छु? यो प्रारम्भिक कक्षामा छ, जसले पूजाआजा मात्रै गर्दैछ, जसले मन्दिरमा जान्छ, अगरबत्ती देखाउँछ, धुप देखाउँछ, फलफुल चढाउला, आराधना गर्ला, तर अन्यलाई चाहिँ द्वेष गर्छ, अरूको निन्दा गर्छ, अरूको उपेक्षा गर्छ भने त्यो व्यक्ति प्राकृत भक्त छ। प्राकृत भनेको प्रारम्भिक भक्त, भक्त अधम त भन्न मिलेन, तर प्रारम्भकालीन भक्त हो, त्यो प्रारम्भकालीन भक्त हो। त्यसैले पूर्ण रूपमा भक्त भइसकेपछि त त्यसले समाजमा कसैप्रति द्वेष गर्दैन, कसैप्रति निन्दा, केहीको पनि जगतको अहित चिताउँदैन, एउटा तृणको पनि अहित चिताउँदैन,
समाजको र समाजको जगतको चाहिँ चिताउँदैन होइन। जस्तो गुरु मैले यहाँ नबुझेको, मैले धेरैलाई पनि सोध्नु पनि गर्छु बेला बखत, जस्तो धार्मिक हुनु भने हजुरले भने जस्तो यो आध्यात्मिक हुनु एउटै होइन होला होइन, कि धार्मिक जो मान्छे छ त्यो आध्यात्मिक हो भनेर हामीले त्यसलाई भन्न मिल्छ?
होइन। जस्तै अध्यात्म भनेको आत्मातिर उन्मुख भन्ने अर्थ हो।
फरक।
आत्मनि अधि, अध्यात्म शब्दको अर्थ म अन्तर्मुखी हुँ, म आत्मातिर उन्मुख हुन्छु भन्ने अवस्था चाहिँ आध्यात्मिक अवस्था हो, होइन। जब व्यक्ति अन्तर्मुखी हुन्छ, जब व्यक्ति आफूभित्र निहाल्न थाल्छ, म को हुँ। आज त व्यक्तिसँग समय छैन नि त। आज त व्यक्तिले यसका लागि कहिले पनि समय छुट्याउँदैन। बिहान उठ्ने बित्तिकै आफ्नो काममा हुन्छ कि आफ्नो के का लागि हुन्छ, मैले पैसा कसरी कमाउँछु त्यतातिर लाग्छ। तर म को होला, मेरो कुनै योजना थिएन, होइन। मैले यही ठाउँमा यिनी बा आमालाई नै माता पिता बनाउँछु अनि यही ठाउँमा जन्मन्छु भन्ने मेरो प्लान त थिएन नि त, मेरो कुनै योजना थिएन, मैले चाहे जस्तो केही पनि भएको छैन यहाँ। भनेपछि यहाँ यो किन आयो होला, म यसको नियामक को होला भनेर हामीले नियम चिन्तन गर्दैनौँ नि त। त्यो चिन्तन गर्न अन्तर्मुखी हुने भावको नाम चाहिँ आजको समाजमा चलेको आध्यात्मिक चिन्तन हो। जो व्यक्ति आध्यात्मिक चिन्तनमा लाग्छ, फेरि पनि लाग्दैमा मान्छे 2 घन्टा ध्यान गर्दैमा त्यो व्यक्ति चाहिँ असल भइहाल्ला भन्ने पनि हुँदैन। किनकि हामी त पूर्वजन्मलाई मान्छौँ, हिजोको जन्मको वासना यस्तो प्रबल हुन्छ, कुनै चिज हामीले खाएका छौँ भने त्यो कुरालाई सम्झिने बित्तिकै मुखबाट पानी आउँछ, होइन। हामीलाई खाएर स्वाद थाहा छ भने त्यो कुरालाई स्मरण मात्रले पनि हाम्रो मुखमा पानी आउँछ नि त। त्यो वासना हामीसँग जोडिएको छ। हिजो हिजो कर्म, हिजो हिजोको कर्म, हिजो हिजो पूर्वजन्मको कर्मको वासना पनि यो जन्ममा कति धेरै नचाहेर पनि आएको छ कि, कति धेरै नचाहँदा नचाहँदै हामी चिप्लिरहेको हुन्छौँ नि, महसुस गरेका हुन्छौँ होला, यो कुरा नगरे भए पनि हुन्थ्यो, तर भइहाल्छ, अचानक हुन्छ, नियन्त्रण गर्न खोज्दा खोज्दै भइरहेको हुन्छ।
त्यो चाहिँ हिजोको कर्मले पनि हामीलाई चिप्ल्याउँछ कता कता होइन। अनि हिजोको वासनाले पनि आज काम गरिरहेको हुन्छ। त्यो भएर एकैछिनको ध्यानले, एकैछिनको सत्सङ्गले व्यक्ति पूर्ण स्वस्थ, पूर्ण एकदम आध्यात्मिक बन्छ भन्ने होइन, तर प्रयास चाहिँ गर्नै पर्छ, अभ्यास गर्नै पर्छ त्यसका लागि।
त्यस्तो यो मैले यस्तो यो धर्मी यस्तो जस्तो हामीले बुझेको जस्तो मन्दिर धाउनेहरू हामी धेरै देख्छौँ, पूजापाठ गर्नेहरू पनि धेरै देख्छौँ, घन्टी बजाउनेहरू, अगरबत्ती बाल्नेहरू पनि धेरै देख्छौँ, यो त छँदैछ उहाँहरू।
हजुर हजुर
तर हजुरले भने जस्तो यो अध्यात्म, आफूलाई चिन्तन गर्ने कुराहरू, आफूलाई खोज्ने कुराहरू होइन, त्योभन्दा यो अलिकति फरक होला है।
हो नि। अब यस्तो मन्दिर गएर घन्टी बजाउनु मात्रै धर्मको उद्देश्य होइन, नखानु मात्रै धर्मको उद्देश्य होइन, मन्दिर जानु मात्रै धर्मको उद्देश्य होइन, नुहाउनु मात्रै धर्मको उद्देश्य होइन। यदि त्यस्तो हुन्थ्यो भने त नदीको माछाले जति हामीले कहिले पनि नुहाउँदैनौँ, माछाले सधैँ नुहाइरहेको छ नि त, त्यसले धेरै धर्म गरेको छ होला। नखानु मात्रै धर्म हुन्थ्यो भने त सडकमा कति धेरै त्यसै पनि व्यवहारिक भएका व्यक्तिहरूले छन्, हामीले खाना पाएका छैनौँ, हप्तौँ दिनदेखि नखाइकन बसेका नि छन् नि त होइन, त्यो पनि व्रतै हुन्छ होला। मन्दिरमा घन्टी मात्रै बजाउनु त आजकल झन् मेसिन आएछ, एकदम मिठो घन्टी बजाउँछ, त्यसरी घन्टी बजाउनु मात्रै पनि होइन, त्यसमा मेरो भावना के छ, त्यसमा म कतिको संश्लिष्ट छु, त्यसमा म कतिको जोडिएको छु, यसले अर्थ लाग्छ। जस्तै म व्रत गर्दैछु भने, म जोडिएको छु भने मेरो व्रतले, मेरो हृदयदेखि म जोडिएको छु भने त्यो दिन मेरो व्रत हो, होइन भने त कति यात्रामा हिँड्दाखेरि व्रत नभए नि भोकै बसिन्छ नि त होइन, खान पाइँदैन नि त। त्यसैले त्यसलाई व्रत भन्छौँ त भन्दैनौँ, खान पाइएन भन्छौँ। तर हृदय जुन दिन जोडिएको छ त्यो दिनको लागि चाहिँ हामी उपवास हुन्छौँ, व्रत हुन्छौँ। त्यसैले हृदय जोडिनै पर्छ, मन जोडिनुपर्छ।
मन जोडिनु पर्यो हामीले जे कुराहरू गर्दैछौँ होइन, किनकि त्यो जोडिएपछि मात्र एउटा परिणाम
बाह्य क्रिया, बाहिरी कर्मकाण्ड भन्छौँ आजकलको भाषामा, बाहिरी क्रियाले मात्रै पुग्दैन, मन श्रद्धा जोडिएकै हुनुपर्छ।
मन, त्यसले बल्ल राम्रो परिणाम पनि दिन्छ होइन।
त्यसले चाहिँ 100% परिणाम दिन्छ। अनि अब यो अध्यात्म भन्ने कुरा त चाहिन्छ नै। म आजको समाजलाई हेर्छु है, व्यक्तिको चिन्तन पनि आध्यात्मिक हुन जरुरी छ। यो आज मेरा लागि भनेर मैले समय नछुट्याएकै कारण परिणाम हो जस्तो लाग्छ। किनकि यहाँ श्रीमानसँग श्रीमती सुरक्षित छैनन्, यहाँ परिवारमा कोही कसैसँग सुरक्षित छैन, कसैको श्रीमान श्रीमतीको सम्बन्धको निश्चित छैन। कस्तो दुःख लाग्छ, एउटै जीवनमा एउटै दाम्पत्यले जिन्दगी चल्ला त भन्ने नै सन्देह हुने युग आयो कि। भनेको एउटै विवाहले चाहिँ एउटै सम्पत्ति एउटै जिन्दगी चल्छ कि चल्दैन भन्नेमै शङ्का भयो। यो त बहुत ठुलो रोग हो नि त होइन। हिजो हामी त संयुक्त परिवारको अवधारणा भएका व्यक्ति, हामीसँग हजुरबुवा एउटै घरमा बस्नुहुन्थ्यो, नाति नातिना, हजुरबुवा हजुरआमादेखि नाति नातिनासम्म एउटै भान्सामा खाएर बस्थ्यौँ। त्यति बेला हजुरबुवा हजुरआमाको क्रियाकलापलाई नाति नातिनाले पनि देख्थे नि त, अनि उनीहरूले सिक्थे हाम्रो के रहेछ संस्कृति, हाम्रो के रहेछ, पुस्तान्तरण हुन्थ्यो।
पुस्तान्तरण हुन्थ्यो।
अब आज जन्मने बित्तिकैको बच्चालाई हामी हुर्काउन पनि हुर्काउँदैनौँ, कहाँ हो कहाँ हो, कसलाई घरमा राख्न धेरै अप्ठ्यारो हुने भएर मन्टेश्वरी पठाउँछौँ कि बच्चाहरूलाई सानैदेखि बाआमाबाट छुट्टिएको त्यो बच्चाले बाआमाप्रति प्रेम कसरी खेलाओस् त्यसले? ऊ आफै बच्चामा बाआमासँग, बाबाआमाको काखमा हुर्केन, बाआमाको स्नेह पाएन, त्यसले बुढेसकालमा ती बाआमालाई कसरी हेरोस्? बच्चैदेखि घरबाट निक्लेको छ त्यो बच्चा, अब अलिक ठुलो भयो, पैसाको लोभले व्यक्ति, हामीलाई पनि हाम्रा सन्तानहरू पनि एकदम पैसा छाप्ने मेसिन भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। अलिकति कमाउन सक्ने भएपछि, 12 पढेपछि, राष्ट्र गरेपछि विदेश जा, धेरै पैसा कमा, बाबाले यो प्रेरणा दिइरहनु भएको हुन्छ होइन। अनि अन्तिममा अवस्था के छ, नेपालको अवस्था त म भयावह देखाएको छु। आजको 10 वर्ष 15 वर्षपछिको अवस्था, यहाँ विवाह गर्ने केटाले केटी पाउँदैनन्, केटाकेटी हुँदैनन्, विवाह गर्ने जोडी पाउँदैनन्, युवा हुने भएन, अनि वृद्धाश्रम जस्तै हुने भयो।
युवा नै हुने भएन, वृद्धाश्रम जस्तो हुने भयो।
यहाँ खोइ प्राण छुटेको शव उठाउने पनि व्यक्ति यहाँ होला नहोला, त्यो भयावह अवस्था छ होइन। अनेक छ नि त। अब त्यो पारिवारिक रूपमा पनि कलह छ, श्रीमान श्रीमतीसँग मेलमिलाप छैन, अनि बाबाआमासँग मेलमिलाप छैन। पढेको त छ नि, हिजोभन्दा साक्षर पनि छ, हिजोभन्दा आजका व्यक्तिहरूसँग 2-3 विषयमा मास्टर्स डिग्री पनि छन्, तर त्यही घरमा चाहिँ एउटा प्रेमहीन वातावरण छैन, त्यो घरमा सन्तोषजनक शान्ति छैन भने त्यो पढाइको के अर्थ छ?
त्यही त, भौतिक सेवा सुविधा पनि होला, पढाइ पनि छ, सबै चिजहरू छ, तर मनमा सुख छैन, खुसी छैन, शान्ति छैन, होइन?
छ, हिजोको तुलनामा त सबै चिज छ, शान्ति छैन, शान्ति छैन। फेरि मन शान्त भएन भने हेर्नुहोस्, संसारको सबैभन्दा सुन्दर ठाउँमा लगेर राखिदियो भने पनि मन शान्त छैन भने त्यसको उपयोग गर्न सक्दैन होइन। त्यसैले मनको शान्तिका लागि अध्यात्म अपरिहार्य छ। संस्कृति, हिजो नैतिक शिक्षा पढाइन्थ्यो, एउटा गुरुकुलमा पढेको बच्चोले मातृदेवो भव, पितृदेवो भव, मातालाई देवता मान्ने साधक बन, पितालाई देवता मान्ने साधक बन, गुरुलाई देवता मान्ने साधक बन, अतिथिलाई देवता मान्ने साधक बन, यस्तो प्रेरणा मिल्ने कुराहरू पढाइन्थ्यो र एउटा मातापिताप्रति उच्च सम्मान सद्भाव थियो। आज न त्यो सम्मानको दृष्टि रहेको छ। आज न बच्चैदेखि बाआमाबाट छुट्टिएको सन्तानले बाआमाप्रतिको कर्तव्य, यो त उत्तरदायित्व भन्ने कुरालाई सम्झेको छ, न बुझेको छ होइन। यो सब त भयावह अवस्था छ नि सम्झने हो होइन। अनि प्रकृतिप्रति पनि, यो त परिवारको मात्रै कुरा गरिनँ मैले, प्रकृतिप्रति पनि हिजो व्रतबन्ध आदि संस्कार गर्ने बेलामा पनि जलाशयमा चाहिँ मलमूत्र त्याग नगर्नु होइन, नथुक्नु भनेर सिकाउने चलन थियो, दिउँसो नसुत्नु भनेर सिकाउने चलन थियो। त्यो वैदिक आदर्श हो नि त। त्यस्तो किन भनेको भने भर्खर 8 वर्ष 11 वर्षमा व्रतबन्ध गर्ने शास्त्रको विधि छ। अब त्यो भर्खरको बच्चाको दिमागमा चाहिँ जलाशयमा थुक्न हुँदैन होइन, प्रकृतिप्रति सधैँ सजग रहनुपर्छ भन्ने मानसिकता हाबी भयो भने यसले प्रकृति संरक्षण गर्छ भन्ने चिन्तन थियो कि त्यहाँ। तर आज त्यो चिन्तन पनि छैन। अब त संस्कार पनि हुँदैन। अब त व्रतबन्ध पनि एक दिन विवाहको अघिल्लो दिन विवाह गर्न जनै लगाउनुपर्छ भनेर फेसन जस्तो, त्यस्तो विवाहको त्यस्तो व्रतबन्धको के अर्थ छ, संस्कार केही छैन। फेरि कस्तो दुःख लाग्ने कुरा भने पश्चिमाको संस्कृति कति हाबी भएर आएको छ, आजको सामाजिक सञ्जालको दुरुपयोग कति धेरै भएको छ होइन। हामीलाई हाम्रो सनातन धर्मभित्रका संस्कृति के के हुन् हामीलाई थाहा छैन, तर हामी कता हो कता हो बेबी सावर गर्न एकदम आत्तिरहेछौँ होइन। कता त्यहाँ बच्चा गर्भमा आएपछि पनि त्यसको गर्भाधान पनि एउटा संस्कार हो, त्यो पनि एउटा पवित्र संस्कार हो, किनकि सृष्टिको स्रोत हो नि त त्यो, सृष्टिको मूल आधार हो नि त गर्भाधान। त्यसैले गर्भाधान पनि एउटा पवित्र संस्कार हो, त्यसलाई पवित्र भएर पवित्र भावनाले पवित्र समयमा गर्नु भनेर शास्त्रले निर्देशन गर्छ। त्यहाँदेखि पुंसवन, सीमन्तोन्नयन, जातकर्म आदि तीनवटा, सीमन्तोन्नयनसम्म तीनवटा संस्कार त बाबु गर्भमा बच्चा रहँदैखेरि गर्नुपर्छ, त्यो कसैलाई थाहा छैन। तर बेबी सावरको कति छिटो फैलियो होइन। आज यसले एउटा नराम्रो, अब कसैलाई राम्रो लाग्ला ठिकै छ, राम्रै गरेका छन् भन्ने लाग्ला, तर यो जन्मदिनको दिन केक काट्ने, बत्ती निभाउने यी कुराहरू सबैतिर जुन किसिमको एक किसिमको क्रेज, एक किसिमको आकर्षण बढेको छ। यहाँसम्म कि बुढी भएकी आमालाई पनि मेरो जन्मदिनमा चाहिँ छोराहरूले केक ल्याइदिएनन् भन्ने गुनासो के, किनकि हामी त हिजो जन्मदिनको बेलामा अष्टचिरञ्जीवीको पूजा गरेर है, अनि आफूभन्दा शिष्ट आचार्यहरूसँग, शिष्ट गुरुजनहरूसँग, मातापितासँग प्रणाम गरेर आशीर्वाद लिएर त्यो उनीहरूको शुभकामनाले, उनीहरूको शुभेच्छाले हाम्रो राम्रो हुन्छ भन्ने चिन्तन हो नि त हाम्रो त होइन, त्यस्तो हो। तर पनि अब जन्मदिनमा हाम्रो संस्कृति कहाँ गयो कहाँ गयो, कहाँ कहाँबाट के, यसमा व्यवसायीहरूको पनि भूमिका छ, यो बजारले चलाउनुको अगाडि होइन व्यवसायीहरूको पनि भूमिका छ, अनि सांस्कृतिक रूपमा आक्रमण पनि गर्नु छ।
हजुर।
हाम्रोमा ल्याएर हिजो अस्ति जस्तो अब बारुद लिएर बन्दुक लिएर त आज आक्रमण गर्नु पर्दैन कि, आज त यसै गरी आक्रमण हुने, सांस्कृतिक आक्रमण हुने हो नि त, झन् ठुलो आक्रमण हो।
सांस्कृतिक आक्रमण झन् यो ठुलो आक्रमण हो नि।
आज मेरो बच्चालाई, मेरो छोरालाई 57 भन्न आउँदैन होइन, हामी ब्याङ्कमा काम गर्न गयौँ भने होइन, वित्तकोषतिर हामी पैसा जम्मा गर्न गयौँ भने 66 भन्नु पऱ्यो भने 66 नभनिकन बुझ्दैनन्। त्यस्ता उत्पादन हामीसँग छैन कि। भनेको हाम्रो मातृभाषाप्रति यस्तो वितृष्णा यो कसले जन्माइदिएको? आफूलाई आफ्नो मातृभाषाप्रति त गौरव हुनुपर्ने हो नि, तर आफ्नो मातृभाषाप्रति पनि गौरव छैन, आफ्नो मातृभूमिप्रति गौरव छैन, आफ्नो मातृभूमिप्रति गौरव छैन जसलाई, आफ्नो मातृभाषाप्रति गौरव छैन जसलाई, जसलाई आफ्नो संस्कृतिप्रति गौरव छैन। अनि त्यो के मानव, पूर्ण रूपमा मानव भन्ने त्यसलाई होइन? यो बहुत ठुलो दुःखको कुरा हो कि। अनि जस्तै अब यो वैवाहिक वर्षगाँठको आजकल एनिभर्सरी भनेर जुन होड चल्न थाल्यो है, यो पनि त्यति उचित होइन। हामी त दीप निभाएर कर्मको शुभारम्भ कहिले पनि हुँदैन, सधैँ दीप प्रज्वलन गरेर कर्मको शुभारम्भ गर्ने हो भने त्यसमा पनि एउटा लक्षणा छ कि, जस्तो दियोले आफू जलेर पनि समाजलाई प्रकाशित गर्छ नि होइन। दियो त हेर्नु न दियो बलिरहेको छ, आफू जल्या छ अनि समाजलाई उज्यालो बनाउँछ। भनेको मेरो जीवन पनि म जल्नु पर्ला बरु, तर मेरो जलाइले समाज प्रकाशित होस् भन्ने अर्थमा दियो बालेर पो जन्मोत्सव मनाउनु पर्ने हो नि त। तर यहाँ त जति वर्ष भयो त्यति बेला मोमबत्ती बालेर अनि निभाएर, अब यसमा के लजिक छ म बुझ्दिनँ, यसमा के छ?
के रहेछ त्यो निभाउनु त? त्यो त के भन्नुहुन्छ गुरुले, त्यो राम्रो सङ्केत होइन?
त्यो होइन, हुँदै होइन। त्यो त हामीले हाम्रो त संस्कृति नै होइन नि, त्यो विषयको त म जानकार पनि होइन, त्यसमा त त्यो गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। होइन,
हाम्रो संस्कारले के भन्छ, त्यो निभाउनुलाई त राम्रो मान्दैन नि, निभ्नु
मान्दैन, निभाउनै हुँदैन। निभाउने प्रेत कर्ममा जस्तो अन्त्येष्टि पछिका कर्महरूमा बत्ती निभाउनु पर्छ, जस्तो मृतको कर्ममा भने, मरेको कर्ममा भने जन्म भनेको उत्सव हो नि त।
मृत्यु, त्यो त जन्म भनेको त उत्सव हो।
अब कि मान्छेले निभाएको खास यसमा अर्को एउटा चिन्तन पनि गर्न सकिन्छ। मैले त चिन्तन गर्छु, जन्मोत्सव किन मनाएको होला? वास्तवमा दुखी हुनुपर्ने हो नि, होइन? जन्मदिन भनेको त मरेको दिन हो, किनकि मलाई थाहा छैन मेरो आयु कति वर्ष लिएर आएको हो। त्यो कुल आयुबाट एक वर्ष त माइनस भयो नि, एक वर्ष त घट्यो नि, म एक वर्ष त म घटेँ भनेको मेरो एक वर्ष मऱ्यो, अब त्यो म कहिले पनि पाउँदिनँ। मैले 50 वर्षको आयु लिएर आएको रहेछु भने मेरो 28 वर्ष 30 वर्ष गइसक्यो, तर मरेको छु म, चिन्ता गर्नुपर्ने हो, मेरो समय कम भइरहेछ, तर म ठुलो भएँ, म बढेँ भनेर अनि हामी हर्ष गर्छौँ, खुसी हुन्छौँ। अब त्यो दुईवटा चिन्तन छ त्यसमा। एउटा चाहिँ मैले मरेर जाने यस्तो अमूल्य, मरेर जाने देहमा पनि अमूल्य काम गर्न सक्छु, त्यसका लागि म बाँचिरहेको छु, मेरो अस्तित्व जीवित छ, यो जीवित अस्तित्वमा केही न केही काम गर्न सक्छु, सत्कर्म गर्न सक्छु, मैले अरूका लागि पनि जिन्दगी जिउन सक्छु भन्ने एउटा ऊर्जा प्राप्तिका लागि चाहिँ उत्सव मनाइएको हुनुपर्छ, होइन? हुन त यो घटेकै हो आफू, त्यो पनि हुनसक्छ अथवा अन्जानमा पनि हुनसक्छ। जे होस्, शुभकामनाले बहुत ठुलो काम गर्छ। त्यसैले हामी सबैसँग प्रार्थना गरेर मेरो जीवनमा सकारात्मक कामका लागि सकारात्मक ऊर्जा जोस बढोस् भनेर जन्मोत्सव चाहिँ दीप प्रज्वलन गरेर मनाउने हो। अझ यस्तो गर्नुपर्ने हो कि खास त्यो केकमा के मिसाएको छ हामीलाई थाहा छैन, होइन? त्यसमा मिसाएका केमिकलहरू कस्ता हुन् हामीलाई थाहा छैन, त्यसले शरीरमा सकारात्मक प्रभाव पर्छ कि नकारात्मक प्रभाव पर्छ हामीलाई थाहा छैन। किनकि आज त वैश्विक युग हो, होइन? आजको यो व्यावसायिक युग हो। यसमा त व्यवसाय पूर्तिका लागि, व्यवसाय फस्टाउनका लागि अनेक थरीका प्रचारहरू गरिन्छन्, अनेक थरीका प्रचारहरू गरिन्छन् विभिन्न माध्यमबाट। अब त्यसैलाई देखेर मेरो हितै हुन्छ भन्ने छैन। आज हामीले खाइरहेका केकले भोलि 6 वर्षपछि, भोलि 15 वर्षपछि त्यसको साइड इफेक्ट पर्न पनि सक्छ, त्यो पनि थाहा छैन। हाम्रो आँखा अगाडि हामीले खाएका खानपान कति चाहिँ अमृत छन्, कति मृत छन्, हामी आफै मूल्याङ्कन गर्न सक्छौँ है। हामीले घरमा उब्जनी गरेको गहुँ छ, हामीले आमाले बाले दुःख गरेर खेती गर्नुहुन्छ, गहुँ घरमा छ, गहुँको पिठो छ, रोटी पकाएर खाजा खान अल्छी गर्छौँ अनि सजिलोसँग बजारमा गएर एक प्याकेट चाउचाउ किनेर ल्याएर उमालेर खान्छौँ, अथवा महिनौँदेखि प्याक गरेर राखेको बिस्कुट ल्याएर चाहिँ चियासँग खान्छौँ, होइन? अब त्यो बिस्कुट हिजो पकाएको रोटी आज झपक्क किरा लाग्छ, होइन? आज त्यसलाई किराले खान्छ भनेपछि तर त्यो बिस्कुट महिनौ दिनदेखि प्याक भएर बसेको छ, त्यो पनि किराले खाँदैन कि। त्यो बिस्कुटमा के त्यस्तो चिज हालेको छ होला जुनलाई किराले पनि खाँदैन। नभए त हामीले घरमा बनाएको रोटी त आजको भोलि 2 दिनमै किरा लाग्छ नि त, होइन?
एक दिन किरा लाग्छ।
तर बिस्कुटमा महिनौ दिनदेखि लागेको छैन नि त। भनेपछि त्यसमा केही न केही त्यस्तो रसायन छ, केही न केही त्यस्तो केमिकल छ जसलाई त्यो किराले पनि खास मन पराइरहेको छैन। त्यसले हामीलाई कस्तो असर गर्छ होला। हामीले आहार पनि एकदम बिगारिसकेका छौँ, संस्कार पनि बिगारिसकेका छौँ, एकदमै अर्थकेन्द्रित समाज भएको छ,
पैसामुखी भयो होइन, पैसाका लागि मान्छेहरूले जे पनि गर्ने भए, धर्म छाड्ने भए होइन।
पैसामुखी भयो, जे पनि गर्ने, अनि प्रेम पनि रहेन। अब हिजो तपाईँ हामीभन्दा अघिल्लो पुस्तामा चाहिँ होइन, विवाहमा पनि त केही सम्झौता त गर्नै पर्छ कि सम्बन्ध भन्ने बित्तिकै, किनकि सबै गुणले सम्पन्न यो संसारमा कोही पनि हुँदैन, कोही पनि सबै गुणले सम्पन्न हुँदैन। अब त्यसमा केही केही कुराको सम्झौता गर्नै पर्छ, त्यसैले प्रेम बढ्ने हो। अब आजकल यो विवाहको पनि बहुत ठुलो समस्या छ समाजमा। धेरै अधिकांश युवा केटाहरू जसको बिहे गर्नुपर्ने छ, उनीहरूले चाहिँ केटी पाइरहेको छैनन् कि, केटी पाइरहेको छैनन्। अनि केटीहरूसँग यसो बुझ्दाखेरि के छ भने कि केटीलाई चाहिँ युएसको केटो हुनु पर्यो, कि त अस्ट्रेलिया गएको केटो हुनु पर्यो, होइन, एउटा विकसित मुलुकमा गएको।
स्वदेशमा बसेको केटो छ भने कसैको पनि छैन, त्यो छैन।
छैन, स्वदेशमै जागिर खाएको रहेछ भने पनि उसले पाएन अहिले त्यो छ।
मलाई यसको पछि थुप्रै कारणहरू छ। मैले यो नराम्रो मात्रै भनिनँ, किनकि यसमा राजनीतिक कारण त मुख्य कारण हो, किनकि राजनीति समाजले अरू सबै नीतिलाई व्यवस्थित गर्ने भनेको राजनीतिले हो। राजनीति स्थिर भयो भने, राजनीति सुदृढ भयो भने त्यो राजनीतिले समाजको सबै आयामलाई बलियो बनाउन सक्छ। अस्थिर राजनीतिको कारणले गर्दा नेपालमा रोजगार सुरक्षित छैन, नेपालमा स्वास्थ्य सुरक्षित छैन, नेपालमा शिक्षा सुरक्षित छैन। स्वास्थ्य र शिक्षा जस्तो कुरा जबसम्म सुरक्षित रहन्न तबसम्म मैले कसरी सुरक्षित महसुस गर्ने त नि, होइन? अब यहाँ जति बेला पनि बिरामी हुनसक्छ, जति बेला पनि शरीरमा रोग लाग्न सक्छ, दुर्घटना घट्न सक्छ। दुर्घटना घटित भयो भने हामी जस्तो मध्यम वर्गका परिवारका मान्छेले उपचार गर्न नसकेर मर्ने अवस्था छ नि त, होइन?
मर्नुपर्छ।
कमसेकम सरकारले स्वास्थ्यमा चाहिँ पूर्ण बिमा गरिदिने हो भने, स्वास्थ्य र शिक्षाको जिम्मेवारी सरकारले लिने हो भने व्यक्ति किन पर्दैन विदेशी हुनुपर्छ र? यसमा केही कारण त छ नेपालमा बस्न नरुचाउनुको। तर पनि एकतिर चाहिँ त्यस्तो छ, एकतिर मातृभूमिप्रतिको वितृष्णा त दुःखद कुरा हो नि त यो, होइन? यो त दुःखद कुरा हो। अनि अर्को कुरा, अर्को मैले चाहिँ मनोविज्ञानलाई हेर्ने हो भने जुन नारीले एउटा सफल केटोलाई मात्रै म पति बनाउँछु भनेर चाहन्छ भने सफलता सधैँ रहँदैन के भन्नु सुमनजी। जस्तो मसँग आज करोड रुपियाँ छ होला, 4 करोड छ होला, होइन? मसँग सम्पन्न छु होला म, मेरो त्यो 4 करोड पैसा सकिनलाई 4 महिना पनि नलाग्न सक्छ कि। उति बेलै उतिखेरै म सडकमा आउन पनि सक्छु। मेरो पदलाई देखेर कसैले मन पराउँछ भने, मेरो प्रतिष्ठालाई देखेर कसैले मन पराउँछ भने, मेरो सम्पत्तिलाई देखेर कसैले मन पराउँछ भने, मेरो रूपलाई देखेर कसैले मन पराउँछ भने त्यो सब अस्थिर। रूप पनि 2-4 वर्ष हो, 2-4 वर्षको यौवन जान्छ। प्रतिष्ठा पद सधैँ सबैका हातमा रहिरहँदैन। अनि त्यो देखेर आएकी नारी कथनचित आएको 2 वर्षमा त्योबाट च्युत भयो भने पुरुषलाई छोडिदिने? खोइ स्नेह, खोइ व्यवहार, खोइ मानवता। यदि व्यक्ति सफल छ भने त, व्यक्ति स्वस्थ छ भने त जिन्दगी लामो छ, बनिहाल्छ नि सम्पत्ति, बनिहाल्छ नि सफलता, आइहाल्छ नि योग्यता। त्यसैले एकैचोटि सफल भएको व्यक्ति छ भने मात्रै जाउँ भन्ने मानसिकता पनि बनाउनु हुँदैन। आजकल पारिवारिक रूपमा असमझदारीको कारण यो पनि हो कि एउटा व्यक्तिले सफलतालाई मात्रै हेर्छ, के त्यो पनि के सफलता भन्ने, होइन? आर्थिक रूपमा सफल भएका मान्छे पनि आत्महत्या गरेकै छन्, आर्थिक रूपमा सफल भनेका व्यक्तिहरू पनि चिन्तितै छन्। भनेपछि केलाई सफलता मान्ने? आत्मिक रूपमा शान्ति भएन भने त्यो सफलता छैन नि त। त्यसैले यो भयावह अवस्था, यो सबै समस्या हो, मैले उठाएका कुराहरू सबै समस्या हो। समाधान के त? न समाधान अध्यात्म विद्या, एउटै समाधान अध्यात्म विद्या। अध्यात्ममा चिन्तन, अध्यात्मको झुकाव, आफ्नो संस्कृतिप्रतिको अध्ययन गर्ने लगनशीलता हुनुपर्छ नि। थोमस अल्भा एडिसनलाई पढ्दै गर्दा, मैले चाहिँ सोक्रेटसलाई पढ्दै गर्दा, मैले पश्चिमका महान दार्शनिकहरूलाई पढ्दै गर्दा मेरा वाल्मीकिलाई पनि पढाउन, मेरा व्यासलाई पनि पढाउन, चाणक्यलाई पनि पढाउन, कौटिल्यको अर्थशास्त्र पनि पढाउन, होइन? त यी विदुर र भर्तृहरि जस्ता विद्वानहरूको नीति पनि पढाउन। तर वितृष्णा पश्चिमको दार्शनिकहरूको कुरालाई जति चाखले पढ्छौँ, हामी पूर्वमा आफ्नो संस्कृतिका व्यक्तिहरूलाई कम पढ्छौँ। अब यो हाम्रो नयाँ पुस्तालाई शिक्षा दिन नसकेको पनि हो। त्यसैले 28 सालको नयाँ शिक्षा ऐन आएपछि योगी नरहरिनाथजीले त यसको खुलेर विरोध गर्नुभयो नि। आज जुन पाठ्यक्रम यो देशमा पढाइएको छ यो पाठ्यक्रम वैज्ञानिक छैन नि त, होइन? यो पाठ्यक्रम के अर्थमा वैज्ञानिक छैन भने व्यक्तिमा अपार सम्भावना छ, तर यहाँ सीमित विषय छ। व्यक्तिमा भएको अपार सम्भावनाको लागि विषय छैन। हिजो गुरुकुल पद्धतिमा त 64 कला पढाइन्थ्यो, 64 कलामा नृत्य कला पनि पर्थ्यो, 64 कलामा पाक कला पनि पर्थ्यो, 64 कलामा नाट्य कला पनि पर्थ्यो। अनेक कलाहरू छन्। ती कलाहरू जीवनमा जसको जहाँ खुबी छ, जसको जहाँ हरेकमा केही न केही विशेषता त छ नि, हरेकमा कोही न कोही योग्यता, एउटा न एउटा योग्यता हुन्छ।
हुन्छ, 64 मध्ये एउटा एउटा योग्यता हुन्छ।
बस त्यो योग्यताको पहिचान गर्ने, त्यो योग्यतालाई विकसित गर्ने, त्यो योग्यतालाई पल्लवित बनाउने वातावरण छ कि छैन। त्यस्तो थियो हिजो।
गुरु शुश्रूषा, ठुला आफूभन्दा श्रेष्ठप्रतिको सम्मान, होइन, आदर भाव। आज न नातिले नातिनाले हजुरबालाई गन्छ। सानैदेखि बोर्डिङ पढ्न गएको बच्चाले मेरो हजुरबाले के जानेका छन् र, मैले बोल्ने भाषा बोल्दैनन्, मैले भन्ने भाषा जान्दैनन्, यिनीसँग बसेर के हुन्छ र भन्ने भाव पो नातिमा विकसित भएर आयो, नातिनाले विकसित भएर आयो। अरे 85 वर्षको उमेरमा, वयोवृद्ध उमेरमा जीवनमा कति सङ्घर्ष गरेर आरोह अवरोह, उतार चढाव, यो सब समस्या झेलेर आएको अनुभव 4 वर्ष बोर्डिङमा पढेको त्यो अङ्ग्रेजी भाषाले दिन्छ र? दिँदैन नि। त्यो त्यति धेरै पुस्ताको बिचमा जेनेरेसन ग्याप चाहिँ हुनु हुँदैन, त्यस्तो धेरै पुस्ताको बिचमा विच्छेद हुनु हुँदैन, जोडिनुपर्छ। यी सबै समाधान समस्याहरू छन्। यी समस्याहरूका लागि एउटै समाधान भनेको आध्यात्मिक चिन्तन हो, आध्यात्मिक रुचि हुनुपर्छ। यसको विकल्पमा फेरि स्वस्थ समाजको कल्पना गर्न पनि सक्दैन।
अध्यात्म बिना जति नै पढे पनि पुस्तकहरू है, विद्यावारिधि जुनै विषयमा गरे पनि अथवा धन सम्पत्ति करोडौँ अरबौँ कमाए पनि जसले आफूलाई चिनेको छैन अथवा अध्यात्ममा ऊ जोडिँदैन भने यो समाज अथवा त्यो घर परिवार यो अहिले जुन भयावह तपाईँले देखिरहनु भएको छ यो यसरी नै अगाडि बढ्छ होइन समाज।
बढ्छ। हेर्नुहोस्, पढेर मात्रै त पुग्दैन कि। रावण बहुत ठुलो ज्ञानी थियो। आज पनि ज्योतिष विषय पढ्ने हो भने रावण संहिता नपढिकन ज्योतिषमा पारङ्गत भइँदैन। बहुत ठुलो पण्डित थियो रावण, संस्कृत वाङ्मयको ठुलो विद्वान थियो। पढेर मात्रै हुने रहेछ त? हुँदैन। अध्यात्म चिन्तनले चाहिँ, त्यो चेतनाले चाहिँ व्यक्ति असल बन्न खोज्छ कि व्यक्ति असल छ कि खराब छ भन्ने अर्थपूर्ण हो। व्यक्तिले कति पढ्या छ खासै ठुलो कुरो होइन, व्यक्तिले कति कमाएको छ पनि ठुलो कुरो होइन, व्यक्ति कतिको बलियो छ भन्ने पनि ठुलो कुरा होइन, व्यक्ति असल छ कि खराब छ यो ठुलो कुरा हो। एउटा नीतिमा श्लोक छ, विद्या विवादाय धनं मदाय शक्ति परेषां परपीडनाय खलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय। है, कस्तो राम्रो अर्थ छ क्या यसको। भनेको एउटा व्यक्तिसँग विद्या छ, शक्ति पनि छ, धन पनि छ, यो तिनटै कुरा छ दुईटा व्यक्तिमा। तर एउटा व्यक्ति सज्जन छ भने त्यो सज्जनसँग भएको विद्या, अथवा एउटा व्यक्ति दुर्जन छ भने त्यो दुर्जनसँग भएको विद्या विवादाय, आफूसँग भएको बुद्धिले विवाद गर्छ अरे विद्याले, मै जान्ने छु तिमीहरू के जान्ने छौ भन्ला, अथवा अनेक विषयमा कलङ्क गर्ला, विवाद गर्ला। विद्या विवादाय, दुष्टसँग भएको विद्या विवादका लागि हुन्छ। धनम मदाय, दुष्टसँग भएको धन मदका लागि हुन्छ। अब त्यो धनले उन्मत्त भएर हिँड्छ ऊ, आफ्नो मानवता नै बिर्सेर। अनि शक्ति ही परेशान परपीडनाय, यदि दुष्टसँग चाहिँ शक्ति रहेछ भने त्यो शक्तिले परपीडन गर्छ अरे, अरूलाई दुःख दिन्छ। तर खलस्य दुष्टको चाहिँ यस्तो हुन्छ, साधो हो विपरीतम, साधुको चाहिँ यसको ठ्याक्कै विपरीत हुन्छ अरे। साधु भनेको सज्जन, सज्जनका लागि चाहिँ यी तिनवटै गुण फरक हुन्छ। ज्ञानाय, विद्या भयो भने ज्ञानका लागि हुन्छ, ज्ञान बाँड्छ, आफू पनि ज्ञानी हुन्छ। विद्या ज्ञानाय। दानाय, सम्पत्ति छ भने, साधुसँग सम्पत्ति रहेछ भने आफूले उपभोग गर्छ, आफूलाई उपभोग गरेर बचेको सम्पत्तिले परसेवा गर्छ, अरूको हित गर्छ, अरूको लागि उपभोग गर्छ। कि सडक बनाउला, मन्दिर बनाउला, धर्मशाला बनाउला, विद्यालय बनाउला, पार्टी बनाउला। हेर्नु न, हामी काँसे घाँसी गुवाको कुरा गर्छौँ होइन, ऊ गरिब थियो नि त, तर पनि परहितमा सज्जन थियो। भरजन्म घाँसतिर मन्दी धन कमायो, नाम केही पछि रहोस् भनेर कुवा खनायो। अब यो भानुभक्तको चरित्रसँग जोडिएको छ। धन चाहिँदो रहेछ कि, धन थोरै भयो भने पनि सज्जन भयो भने त्यसले त्यसलाई प्रयोग गर्दो रहेछ। दानाय अनि ज्ञानाय दानाय च रक्षणाय, सज्जनसँग भएको शक्तिले चाहिँ अरूलाई दुःख दिँदैन अरे, अरूको रक्षा गर्छ अरे। त्यसैले सम्पत्ति कति छ भन्ने ठुलो कुरा होइन, ज्ञान कति छ भन्ने ठुलो कुरा होइन, धन कति छ के अरे बल कति छ ठुलो कुरा होइन, व्यक्ति सज्जन छ कि दुर्जन छ यो अर्थपूर्ण।
भन्ने महत्त्वपूर्ण विषय भयो होइन गुरु। जस्तो
अध्यात्मले चाहिँ व्यक्तिलाई सज्जन बनाउन।
हुन्छ गुरु, जस्तो अब यो अघि पनि कुरा गर्नुभयो यो प्रारब्धको अथवा पुनर्जन्मको थोरै हामी कुरा गरेको थियौँ। यो हामीले यो हिन्दू अथवा यो सनातन धर्म मान्नेहरूले यो पूर्वजन्म हुन्छ, पूर्वजन्ममा हामी अहिले जे हामीले भोगिरहेका छौँ पूर्वजन्मकै कर्म हो भनेर भन्छौँ। यो खास चाहिँ पूर्वजन्मले अहिले हामीले जे गरिरहेका छौँ, तपाईँ र म यहाँ जे जसरी छौँ, एउटै पूर्वजन्मकै यो एउटा कर्म हो। हामी यहाँ जोडियौँ भेट्यौँ।
अब मैले हजुरलाई यसरी सम्झाउँछु यो कर्मको विषयमा चाहिँ। कर्म तीन किसिमका हुन्छन्, एउटा सञ्चित कर्म, एउटा क्रियमाण कर्म र एउटा प्रारब्ध कर्म है। क्रियमाण कर्म भनेको अहिले हामी चलिरहेछौँ नि, यो गरिरहेको कर्म क्रियमाण कर्म हो। सञ्चित कर्म भनेको हामीले सञ्चय कोषमा पैसा जम्मा गरे जस्तै हाम्रो पनि हिजोको आजको कर्म पनि सञ्चय भएर बस्छ, र त्यो चाहिँ सञ्चित कर्म हो। जब सञ्चित कर्मले फल दिन थाल्छ, हिजो जम्मा गरेको कर्मले फल दिन थाल्छ, त्यसको अवस्थाको नाम चाहिँ प्रारब्ध कर्म हो। पहिला प्रारब्धले यस्तो गर, प्रारब्धले यस्तो गर भन्छ। प्रारब्ध शब्दको अर्थ चाहिँ प्रारम्भ हो, शब्दको अर्थ चाहिँ प्रारम्भ नै हो। र के प्रारम्भ त भन्दा हिजोको सञ्चित कर्मको फल प्रारम्भ भयो भन्ने अर्थमा चाहिँ प्रारब्धले यस्तो गर्यो भन्ने अर्थ है। पूर्वजन्मलाई मान्ने हिन्दू धर्म मात्रै होइन, पूर्वजन्मलाई मान्ने अन्य धर्महरू पनि छन्। क्रिस्चियनले पनि पूर्वधर्मलाई मान्छन् यो वा त्यो माध्यमबाट, मुस्लिमहरूले पनि पूर्वजन्मलाई मान्छन्, जैन सिख आदि सबैले पूर्वजन्मलाई मानेकै छन्। अनि पूर्वजन्मको संस्कार त हुन्छ भन्ने कसरी पनि विश्वास लाग्छ भने, जस्तै आज एउटा भर्खरको प्रतिभा, भर्खरको सानो बालक अत्यन्तै विलक्षण प्रतिभाले युक्त भएर जन्मिन्छ कि त्यसले यो जन्ममा केही प्रयासै गरेको छैन त्यो क्षेत्रमा। कसैमा गायनको क्षेत्र होला, कसैको मस्तिष्कको अब्बल मेधा होला, कोही खेल्ने क्षेत्रमा होला। हो, हामीले चाहिँ कसरी बुझ्छौँ भने हिजोको जन्ममा, पूर्वजन्ममा त्यसले धेरै प्रयास गरेको थियो, त्यो हिजो त्यो पूर्वजन्मको फल सफल नभइकन शरीर छुट्यो, आयु सकियो। आज यो जन्ममा हिजोको प्रयासले यो शरीर पाएपछि त्यसले प्रयास नगरे पनि त्यो फल पायो। अन्यथा मेरो भागमा रहेछ भने, मेरो भागमा फल रहेछ भने, भाग रहेछ भने मैले नचाहेर पनि त्यो पाउँछु कि। एउटा उदाहरण लिएर है, एउटा धनाढ्य परिवारमा कुकुर पाल्छन् नि, होइन, उनीहरूको कुकुर एकदम सुविधा सम्पन्न गाडी चढेर हिँड्छ, एकदम लाखौँको शैयामा आनन्दले सुत्छ त्यो कुकुर। त्यो कुकुरलाई नुहाउने साबुन युएसबाट आउँछ होइन, त्यसलाई नुहाउने लोसनहरू, त्यसलाई नुहाउने साबुन स्याम्पूहरू बाहिरबाट आउँछन्, त्यसका लागि छुट्टै व्यक्ति खटिएको हुन्छ, त्यसले भोजन एकदम महँगो खानेकुरा खान्छ, ती पनि कुकुर नै हुन्।
छुट्टै हुन्छ, भोजनै छुट्टै हुन्छ, महँगो हुन्छ।
अनि हाम्रो यो घर घरमा पसल पसलमा हिँड्ने पनि कुकुरै हुन्। बिचरा एउटा पसलमा गए पनि भातै खान्छ, अर्को पसलमा गए पनि भातै खान्छ, पुच्छर उठाएको छ, कराउन हिँडेको छ, लुतो आएको छ शरीरभरि, त्यो पनि कुकुर नै हो। भनेपछि कुकुरले त आफ्नो भागको सुख भोग्न पाउँछ भने अब तपाईँ हेर्नु न, सैनिकहरूले घोडा पाल्छन् नि, राजसैनिकहरूले घोडा पाल्छन्, त्यहाँ एउटा सैनिक एउटा घोडाको लागि खटेको छ कि, घोडालाई स्नान नुहाइदिन, कोर्दिन, कपाल काट्दिन होइन, त्यसको मसाज गरिदिएर हुन्छ कि त्यसलाई एकदम फ्रेस चना ल्याएर खाना के खान्छ, राजसैनिकको घोडा त्यसरी जीवन बिताएको छ। एक थरी घोडा खच्चडहरू यहाँ मुखमा हिँडी हिँडी भारी बोकी बोकी मुखमा बाल्टी जोतिदिएका छन्, एकछिन उभिएर खानु परेको छ, मालिकले कुटिरहेछ, भारी बोक्नु परेको छ, हिँड्नु परेको छ, ती पनि घोडै। भनेपछि पशु योनिमा पनि, पशु जन्ममा पनि भागमा भएको सुख चाहिँ भोग्न पाउँछ त्यसले। भनेपछि मान्छेको चोलामा त सजिलैसँग पाउँछ। अब त्यो भागमा भएको सुख कहाँ आउँछ भन्दा हिजोको कर्मको फल हो भन्ने हामी विश्वास गर्छौँ। त्यसैले हामीलाई हजुरहरूलाई थाहा छ नि, कोही व्यक्तिहरूसँग अनायास सँगै नजिक गयो भने अनायासै त्योसँग कता कता वितृष्णा, कता कता जलन, व्यवहार छैन, चिनेको छैन, त्यो मान्छेसँग बाहिरिनु पाए हुन्थ्यो, त्यो मान्छेसँग लिनु पाए हुन्थ्यो, हुन्छ नि।
नकारात्मक ऊर्जाले चाहिँ
हो, अब त्यो हिजोको संस्कार कहीँ न कहीँ त्यो व्यक्तिसँग छ के होइन। त्यसैले पूर्वजन्म त अब हुन्छ नै। हामीले त अझ यो 83,79,979 चोला पार गरेर अनि बल्ल 84 लाख चोला मध्येको एउटा चोला मानव चोला हो, श्रेष्ठ चोला भनेर भन्छौँ। पुराणहरूले त्यसरी पनि व्याख्या गर्छन् होइन। जलजा नवलक्षाणी 9 लाख प्रजातिका चलचर प्राणीहरू हुन्छ अरे एउटा जीव, स्थावरा लक्ष विंशति 20 लाख प्रजातिका यी वनस्पतिहरू स्थावर जीव हुन्छ अरे होइन। अनि जलजा नवलक्षाणी स्थावरा लक्ष विंशति कृमयो रुद्र सङ्ख्याका 11 लाख प्रजातिका किराहरू हुन्छन् अरे होइन। कृमयो रुद्र सङ्ख्याका पक्षीणाम दशलक्षकम 10 लाख प्रजातिका पक्षीहरू हुन्छन् अरे, चराचुरुङ्गी हुन्छन् अरे।
त्रिंशत् लक्षाणि पशवः, 30 लाख प्रजातिका पशुहरू हुन्छन् अरे। पशु भनेका सबै गाई भैँसी अर्न मृग स्याल सिंह सबै परे। अनि चतुर्लक्षाणि वानरा, 4 लाख प्रजातिका त वानरहरू हुन्छन् अरे। सबैमा श्रेष्ठ जन्म चाहिँ मानव जन्म हो भनेर यसका भेदहरू भेटिन्छन् अनेक पुराणहरूमा, अलग अलग मतहरू भेटिन्छन्। भनेपछि पूर्वजन्म छ, पूर्वजन्मको संस्कार हामीले प्रत्यक्ष अनुभव गरिरहेका छौँ, त्यसको फल पनि प्रत्यक्ष अनुभव गरिरहेका छौँ। फेरि त्यसमा ईश्वरको इच्छा पनि समाहित छ। अब यो कसरी समन्वय हुनसक्छ भन्ने लाग्ला नि त होइन। अब जस्तो मैले एउटा उदाहरणलाई हजुरलाई सम्झाउँछु। हाम्रो यहाँ आश्रमको गाडी छ। आश्रमको गाडी चाहिँ आश्रममा गाडी धनीले कसैको गाडी धनीको इच्छाले, मानौ हजुरले मलाई आफ्नो साधनमा पोखरा एयरपोर्टसम्म छोडिदिनुहोस् न भनेर पठाउनु भयो। हजुरले आफ्नो साधनमा मलाई ड्राइभरलाई पठाउनु भयो। अब त्यो साधन कसको इच्छाले हिँडेको थियो? हजुरको इच्छाले हो नि। हजुरले लैजाऊ लगेर छोडिदेऊ भनेको कारणले गर्दा गएको हो। त्यो गाडी हिँड्नुमा मूल कारण हजुरको चाहना हो, हजुरको इच्छा नभइकन त्यो गाडी हिँडेको छैन। तर चालकले थोरै असावधानी अपनाएर जाँदाखेरि सानो दुर्घटना भयो बिचमा, सानो दुर्घटना भयो। अब कसैले भन्यो भने त्यो सुमनजीको कारणले गाडी दुर्घटना भयो, किनकि सुमनजीले नचाहेको भए त गाडी नै हिँड्दैन थियो भन्यो भने त्यो तर्कसङ्गत बा कुरा हुन्छ हुँदैन नि। किनकि हुन चाहिँ सुमनजीकै इच्छाले त्यो गाडी गएको हो, तर त्यो गाडीमा रहेको चालकसँग पनि विवेक थियो। त्यो गाडीमा रहेको चालकमा पनि चालकले सावधानी अपनाएर आरामसँग गएको भए दुर्घटनाको जोखिम कम थियो। तर चाहना चाहिँ सुमनजीकै थियो। त्यस्तै ईश्वरको चाहना बिना यहाँ केही पनि चल्दैन, सब ईश्वरकै चाहना हो। तर ईश्वरले हामीलाई विवेक पनि छोडिदिएको छ, ईश्वरले हामीलाई बुद्धि पनि दिएको छ। त्यसैले कसरी ह्यान्डलिङ गर्ने, कसरी गाडी चलाउने भन्ने चाहिँ हाम्रो विवेकले पनि काम गर्नुपर्छ। यद्यपि ईश्वरकै इच्छा हो, तर ईश्वर चाहिँ एकदम तटस्थ छ क्या। ईश्वरले उसले के चाहन्छ, उसले के चाहन्छ भनेर छोडिदिनुहुन्छ जीवलाई, उसले के चाहन्छ भनेर छोडिदिनुहुन्छ।
त्यही त हजुर। अब लगभग हामी अन्त्य अन्त्यमा पनि छौँ, एक घन्टाभन्दा बढी कुरा गऱ्यौँ। अब थोरै अलिकति यो पछिल्लो समय यो धर्ममा प्रहार माथि प्रहार भयो भन्ने हिन्दू धर्मावलम्बीहरूको चाहिँ एउटा भनाइ पनि छ र विभिन्न चरणमा त्यो देखिन्छ होइन। कति अब त्यो प्रहारमाथि धर्ममाथिको प्रहार भइरहेको तपाईँले देखिरहनु भएको छ कि होइन? कति हिन्दू धर्मावलम्बी गुरुहरूले भने जस्तै तपाईँको मत चाहिँ के छ अहिले पछिल्लो समय त्यो देखिएको नेपालमा अलिकति?
मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने हामी सनातनीहरूले, हिन्दू धर्मावलम्बीहरूले आफ्नो धर्मको विषयमा जानकारी कम लिएको पहिलो कुरा। आफ्नो धर्मको विषयमा म आफैलाई कति जानकारी छ, यसका लागि मैले मेरा सन्तानलाई कुन प्रेरणा दिने, पहिला मैले कति बुझ्ने अनि मैले सन्तानलाई कस्तो प्रेरणा दिने, उनीहरूलाई कसरी सिकाउने, हाम्रा धर्मगुरुहरूसँग अलि निकट बनाएर हुन्छ कि आफ्नो संस्कृतिको विषयमा कम जानकारी पहिलो कुरा। अनि दोस्रो कुरा, आज धर्मान्तरण जति धर्मान्तरित भएर गएका छन् तिनीहरू पनि दर्शन बुझेर, धर्म बुझेर हिन्दूभन्दा क्रिस्चियन महान रहेछ होइन, हिन्दुजमभन्दा क्रिस्चियनिटी ठुलो रहेछ, यसको त उदारता रहेछ, यसको आयाम ठुलो रहेछ भने बुझेर गएका होइनन्। यहाँ पश्चिम यो यिनीहरूको एउटा योजना नै हो कि मिसन हो कि मिसन नै हो। कस्तो मिसन हो भने जहाँ जहाँ गरिबी छ, जहाँ जहाँ अशिक्षा छ, जुन वर्ग अलिक कम शिक्षित छन्, जुन वर्गमा गरिबी छन्, त्यस्ता व्यक्तिहरूसँग गएर तिनीहरूलाई भावनात्मक के भन्ने ब्ल्याकमेल गरेर, कि इमोसनल ब्ल्याकमेल गरेर होइन, अनि तिनीहरूलाई चाहिँ हाम्रो धर्ममा आयो भने त तिमीहरूलाई धनी हुन्छ, अथवा रोगी भएको बेलामा रोग निको भएर कति धेरै मिसन हस्पिटलहरू छन् नि, विभिन्न ठाउँमा मिसन हस्पिटलहरू छन् होइन। त्यस्ता मिसन हस्पिटलमा म पाल्पाको जानकारी छ मलाई, त्यहाँ मिसन हस्पिटलमा चाहिँ तानसेनमा बिरामी अत्याधुनिक उपचार पद्धतिले बिरामीलाई ठिक बनाउने अनि सिरियस बिरामी ठिक बनाउने अनि भोलिपल्ट ती बिरामीले थाहा नपाउने गरी सिरानीमा बाइबल हालिदिने होइन। अनि बिहान उठेर चाहिँ बिरामी जब होसमा आउँछ, बिरामीलाई ठिक हुन्छ। अनि हेर हामीले त के गरेको होला, सब यसुले गर्नुभएको, सब परमात्माले गर्नुभएको, तिम्रो मुनि बाइबल थियो, यो बाइबलको प्रभावले यस्तो भएको हो, त्यसैले यो धर्ममा आयो भने तिम्रो रोग निको हुन्छ भनेर हुन्छ, अथवा यसरी हुन्छ, रोगको भावले त्यसरी रोग ठिक हुन्छ भनेर हुन्छ, गरिब हुन्छ भनेर हुन्छ।
त्यसरी एक किसिमको ब्ल्याकमेल गर्ने होइन।
जब जब भूकम्प जान्छ त्यति बेला आइएनजिओहरू सक्रिय भएको देख्छौँ नि हामी। अनि म एकपटक माथि ढोरपाटन गएको थिएँ, बागलुङ जिल्लाकै भयो माथि, त्यो ठाउँमा चाहिँ आइएनजिओ लक्षित केही बोर्डिङहरू छन् साना बच्चाहरूलाई पढाउने होइन। अब ती बच्चाहरूले जब आइएनजिओबाट पैसा आउँछ भनेपछि त्यो पैसाको साथसाथमा केही स्वार्थ पनि आएछ कि, तिनीहरूले त्यो स्वार्थ प्रेरित गर्न खोज्छन् हाम्रा बच्चाहरूलाई। भर्खरको बाल मस्तिष्कमा आफ्नो संस्कृतिप्रति तिमीहरूको भाषा राम्रो छैन होइन, संस्कृति चाहिँ जो पाखेले पढ्ने भाषा हो, इङ्ग्लिस भाषा जो पढ्छ त्यो स्मार्ट हो, त्यो चाहिँ राम्रो हो, त्यो सुन्दर हो, त्यसैको भविष्य छ भनेर बुझाइदिएपछि त्यो बाल मस्तिष्कले त त्यही कुरा टिप्छ नि त। यसमा चाहिँ एक किसिमको मिसन छ, पश्चिमको के छ, यसमा ठुलो पुँजी लगानी पनि छ। अनि धर्मान्तरित भएर गएका पनि बुझेर गएका होइनन्, यसरी गएका हुन्। गए बापतमा पनि केही पैसा गराउनेवालालाई पनि आउँछ, कतिजनालाई क्रिस्चियन बनायो त्यसको बाबतमा पनि पैसाको राम्रै चलखेल छँदैछ। अब हाम्रो संस्कृति हाम्रै धर्मभित्रका मान्छेलाई पनि त्यति धेरै संस्कृतिको बारेमा जानकारी नभएर अलि निष्ठा कम भएर यो युग धर्म पनि होला, त्यो पनि कारण हो। अब यहाँ देखाउन चाहिँ दुई तिनवटा कुराहरू, जातीय विभेदका कुरा होइन, छुवाछुतका कुरा, तिमीहरूलाई मन्दिरमा जान दिँदैनन् भनेको जसलाई कथित दलित जनजाति, यद्यपि यो शब्द हाम्रो चाहिँ होइन, यी शब्द शास्त्रीय शब्द चाहिँ होइन, यो बिचमै आए, अब यसमा राजनीतिक कारणहरू पनि छन् होइन। अब यो तिनीहरू चाहिँ मन्दिरमा छिर्दैनन् भन्ने त त्यो अध्ययन नगरेको मान्छेले भन्ने हो कि। हजुर जति पनि मुक्तिनाथको मन्दिरमा को छ त मूल पुजारी? त्यहाँ झुमा छन् नि त, त्यहाँका भोटे समुदायका छन् नि त होइन। अब मनोकामनामा मूल पुजारी को छ त होइन?
जनजाति।
तपाईँ जति पनि हिमाली भूभागका प्राचीन शक्तिपीठहरूलाई हेर्नुभयो भने त्यहाँका मूल पुजारी नै तामाङहरू छन्, मूल पुजारी नै लामाहरू छन्। अब तपाईँ मध्य पहाडतिर आएपछि चाहे पूर्वदेखि पश्चिमसम्म पानी भएर आओस् कि सुपादेवराली होस् कि जहीँ तहीँ जानुहोस् तपाईँ, यहाँ जनजाति पुजारीहरू छन् होइन, कहीँ गुरुङ होलान्, कहीँ लिम्बू होलान्, कहीँ मगर होलान् होइन। अनि मधेसी समुदायका प्राचीन मन्दिरहरूमा जानुभयो सबै थारूहरू छन्। अरे ब्राह्मणहरू मात्रै, क्षेत्रीयहरू मात्रै कहाँ पुजारी छन् र? छैन नि। यो त एउटा यो अनुमानमा जस्तो कसैले मेरो कान कौवाले लग्यो भन्दाखेरि कान नछामेर कौवाको पछि लाग्ने प्रवृत्ति बढेर हो कि यस्तो भयो, त्यो भएर खास त्यस्तो छैन।
पछि।
अनि अब वर्णको व्यवस्था चाहिँ हुन्छ, जातीयता चाहिँ हुन्छ, जातीय विभेद चाहिँ हुनु हुँदैन, ध्यान दिनु होला, जातीय विभेद चाहिँ हुनु हुँदैन, तर जातीयता छ। किनकि प्रकृतिमा अनेक प्रजातिका फुल छ र त त्यो बगैँचा हो। बगैँचामा एउटै मात्रै फुल भयो भने बगैँचाको सुन्दर हुन्छ, सौन्दर्य हुन्छ त? हुँदैन नि। बगैँचा त्यति बेला सुन्दर हुन्छ जति बेला त्यहाँ अनेक थरीका फुलहरू फुल्छन्। यो समाजमा मान्छेमा मात्रै होइन, हेर्नु न पशुमा पनि कति प्रजातिका पशुहरू छन्, कुखुरा प्रजातिका छन्, अब भैँसी हेर्ने हो भने प्रजातिका छन् होइन, गाई हेर्ने हो भने वन गाई, नीलगाई छुट्टै छन्, खरगाई छुट्टै छन्, अर्ना छुट्टै छ, भैँसी छुट्टै छ, कुखुराका प्रजाति छन्, काले छुट्टै छन्, हरेक जीवका प्रजाति फरक फरक छन्, मान्छेका पनि प्रजाति फरक छन्। हेर्नुहोस्, जाति हुँदैन भनेर सम्भावनै छैन, यो एकदम अवैज्ञानिक विश्लेषण मात्रै हुन्छ। हो, जातिकै आधारमा विभेद चाहिँ हुनु हुँदैन, यो चाहिँ हो।
जाति हुन्छ, जातिहरू त हुनु पर्यो, हुन्छन्, तर त्यस जातीयतालाई आधार मानेर उच्चो निचो बनाएर विभेद गरिनु त्यो त दण्डनीय हो।
जातीयता छ, जातीय विभेद मानेर विभेद हुनु। अब जसले अहिले भन्दैन, आज पनि सबैको अस्तित्व छ नि प्रभु, सबैको अस्तित्व छ।
त्यो शास्त्रले नै भन्दैन होला, शास्त्रमा छ।
जस्तो तपाईँ ब्राह्मणले पठन पाठनको काम हेर्ने हो भने आज कति ब्राह्मणले पठन पाठनको काम गरेका छन् त? कति ब्राह्मण चाहिँ व्यवसायमा हालेका छन्? खास वैश्यको काम हो नि त व्यवसाय गर्ने त होइन, राष्ट्र रक्षा गर्ने, राजनीति गर्ने त क्षत्रियको धर्म हो नि त, तर अधिकांश ब्राह्मणहरू राजनीतिमा गएका छन्। त्यसैले वर्णानुकूल कर्म चाहिँ गरेका छैनन् होइन, तर वर्ण चाहिन्छ। जात, मैले भने नि जातीयता छ, जातीय विभेद हुनु हुँदैन। आजकल आरक्षणले झन् जातीय विभेद फस्टाएको छ, मेरो त देखा त्यस्तो पनि छ। जातका नाममा हुने आरक्षणले झन् विभेद फस्टिएको छ। विभेद जातका नाममा आरक्षण दिनु पनि हुँदैन, बरु पिछडिएको जातलाई, पिछडिएको वर्गलाई त्यसको हैसियत बढाउन, त्यसको योग्यता बढाउन प्रेरणा दिने, त्यसको योग्यता बढाउने वातावरण सरकारले मिलाइदिने, तर योग्यताकै आधारमा चाहिँ आरक्षण राख्नुपर्छ। जातको आधारमा चाहिँ आरक्षण पनि जातीयता विरुद्ध
आरक्षणले पनि झन् फर्स्ट आरक्षणले झन् जातीयतालाई अलिकति कुचो निचोमा झन् सघाउ पुर्याइरहेको छ भन्ने कुरा होइन तपाईँको?
झन् फस्टाएको हो, सघाउ पुर्याएको छ। मेरो चिन्तन चाहिँ त्यस्तो छ। त्यसैले जातको आधारमा आरक्षण हुनु हुँदैन, योग्यताकै आधारमा आरक्षण हुनुपर्छ। यदि पिछडिएको वर्गमा योग्यताको पहुँच छैन भने त्यो पहुँचको लागि चाहिँ अनुकूल वातावरण सरकारले दिनु जस्तो लाग्छ।
हुन्छ गुरु, यो तपाईँको महत्त्वपूर्ण समय विचारका लागि हामी कृतज्ञ छौँ तपाईँलाई।
हस्, यो लालटेन मिडिया लगायत हजुर सबैलाई धेरै आभार। पुनः पुनःको बसाइमा अरू छुटेका विषयहरूलाई समेटौँ।
हुन्छ, फेरि अन्य बसाइमा पनि हामी बस्छौँ गुरु।
हस्, यस्तै।
हुन्छ साथीहरू, हामी कार्यक्रम पडकास्ट विथ सुमतबाट सविता केसीलाई विशेष धन्यवाद दिँदै हाम्रो अतिथिको रूपमा आज सुदर्शन प्रपन्नाचार्य हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यति भन्दै चाहन्छु।